आज रविन्द्रको बर्थडे सेलिब्रेसन पार्टी पनि छ कि।
ए हो र, ला।
त्यसमा यहाँ सकाएर 8 बजी, 7:30सम्म सकिन्छ होला नि है यहाँ?
अँ, सकिन्छ, 7:30मा त मजाले सिधै दिउँला नि, खासै उ नै छैन नि त।
8:30 बजीसम्म पुग्नु।
सो मजाले आफ्नो कुरा गऱ्यो भने हामी फ्लोमा गयो भने सकिहाल्छ।
हस्
ल, म स्टार्ट गर्छु है त।
हस्।
Okay guys, so martial art promotion सिरिजको episode 15को लागि चाहिँ म अहिले ट्याप आउट फिटनेस सेन्टरमा छु। एन्ड then मसँग अभियसली उहाँको इन्ट्रोडक्सन त त्यति साह्रो चाहिँदैन होइन। मैले सोचिरहेको थिएन यति चाँडै हामी कोल्याब गर्छौँ भनेर चाहिँ। Then unexpectedly जस
होइन, पहिला एकचोटि कुरा भएको थियो। I was waiting for the right time.
या म चाहिँ अनि म पनि के जस्तै डेस्परेट थिएन कि, किनकि सबै चिजको राइट टाइम आउँछ नि त। अनि I was just waiting for it पनि, म पनि त्यही नै थिएँ। अनि thank you for यो time पनि होइन, किनकि होइन अहिले जस्ट धेरै ठाउँमा गइरहनु भएको छ, धेरै चिज गरिरहनु भएको छ।
No worries, brother, it's an honor, yeah.
कस्तो भइरहेछ अहिले? जस्ट बिफोर that MFN र अहिलेमा के डिफ्रेन्स छ त?
तपाईँले धेरै चिज भन्नुभयो, मलाई I don't think like that.
हजुर।
मलाई चाहिँ कम्ती नै लाग्छ, कम्ती नै गरिरहेछ जस्तो लाग्छ। मैले the day I feel मैले धेरै गरेँ, probably I retire from the sport, from all aspect जस्तो लाग्छ। अब मेरो माइन्ड सेट जस्तो छ भन्नु खोजेको। खासमा मान्छेलाई हेर्दाखेरि धेरै जस्तो लाग्छ होला, होला पनि धेरै, तर I don't think of it like that भनौँ न।
केही छैन होइन, हामी फर्मल भन्नु नि इन्फर्मल वेमा जाँदाखेरि अझै बेस्ट हुन्छ होइन, किनकि लास्टमा at the end of the day हामी त काइन्ड अफ ब्रदरै हो नि, किनकि हामीलाई मिक्स मार्सल आर्टले एकअर्कासँग क्लोज ल्याएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
सो I respect you, किनभने कति चिजहरूलाई चाहिँ एप्रिसिएसनको जरुरत पर्छ जस्तो लाग्छ क्या। And whatever you have done,
हजुर, sorry है, तपाईँलाई पानी छ है ब्रदर, यहाँ खानुहुन्छ?
thank you so much, thank you so much, thank you so much. Whatever you have done, achieve, धेरै जस्तै हाम्रो त एज सिमिलर भए पनि हाम्रो भिजन भन्छ कि यो चिजलाई चाहिँ कि। सो यो भिजन चाहिँ कहाँबाट आयो त? What made you हुन्छ नि, यो सोच चाहिँ कहाँबाट, कहिले जस्तै यो सोच आयो दिमागमा कि I will make someone हुन्छ नि, नेपाललाई रिप्रेजेन्ट गरेर वर्ल्ड वाइडै लिएर जान्छु भनेर कहिले यो सोच आयो, भिजन आयो?
मैले त्यसरी सोचेकै छैन यार, यो सोच्नै पर्छ मैले भिजन कसरी। अभियसली भन्ने हो भने बच्चादेखि I wanted to be that guy, I wanted to be that guy who take Nepal's MMA to a level भनेर। अन्त initially when I came to Nepal, I was still competing, trying to compete यताउता, जुजित्सु, मुइथाई यताउता गर्नु, जहाँ चान्स पाएँ त्यहीँ खेल्नु खोजिरहेको थिएँ। त्यति बेला खासै चान्सहरू पनि थिएन। अन्त यहाँ आउँदाखेरि I found out MMA त जिरो नै रहेछ भनेर। सो मैले ल त म के गर्छु एमएमए को फिल्डमा भनेर I started right पेन्डेमिकको अगाडि। अन्त त्यतिन्जेलसम्म मै गर्छु भन्ने थियो कि, आफै गर्छु भन्ने थियो।
आफै
अनि त्यसपछि I met some close minded people also initially.
त्यो नेपालमा त धेरै छ। I'm so sorry for that.
So Muay Thai, बक्सिङकै, I understand you come from a boxing background, but I met some boxing people who were really close minded, and I was like, why are people so close minded? हुन्छ नि मलाई, they were looking at me as a threat जस्तो कि।
म नि तिनवटा बक्सिङ जिममा गएर आएको छु नि त। सो त्यो हुने बित्तिकै मैले के छ भने तिनवटा बक्सिङ कोचहरूसँगै भएर आएको के, जस्तै हुन्छ नि step by step, step by step। अनि त्यही भएर त्यो कारणले गर्दा, अनि प्लस अस्ति मैले मार्सल आर्ट प्रमोसन सिरिजहरू पनि गर्दा धेरै मान्छेलाई अप्रोच पनि गरेको थिएँ क्या। अनि उहाँहरूको पनि रेस्पोन्स त्यस्तै थियो क्या। जस्तै अब नेपालमा त खास गरी भन्यो भने त मार्सल आर्ट त धेरै हिडन छ नि त, अहिले भर्खर त भिजिबिलिटीमा आएको हो होइन, त्यो पनि आफैले लिएर आएको नि त, न त त्यति साह्रो भिजिबल त छैन नि त, किनकि जस्तै त्यहीँ छ तर छैन जस्तो के। सो it was hidden नि त, जेनरल पर्सनलाई त थाहा पनि थिएन नि त।
होइन, हिडन हिडनको कुरा होइन ब्रो। हिडन कसरी? When it was not there, how is it be hidden? It was not there only. भए पो हिडन भएको कुरा गरौँ, नभए त हिडन कसरी हुन्छ? कोचको कमी छ। म I get to the point. Proper quality कोचिङको कमी छ, प्रपर क्वालिटी जिमको कमी छ। अनि coaches who think they are bigger than the fighter, त्यस्तो चाहिँ ज्यादा छ, त्यो चाहिँ बेसी। चाहिँ coaches are coaches, they are not fighters जस्तो लाग्छ मलाई चाहिँ। I've seen many coaches who feel like they are the main dude. So you are not the main dude. You're just a coach. You're the towel boy. I'm just Rabindrako towel guy, water guy. I haven't done anything. होइन?
Maybe होला, तर म त एज अ भ्युवर्सको पर्सपेक्टिभले हेर्दा त you are the one who made him जस्तो लाग्छ मलाई।
Nah, he made me, bro. You guys are making it like
Yeah, no, Two in one coin जस्तो हो कि तिमीहरू दुईजना चाहिँ हुन्छ नि। मलाई चाहिँ के लाग्छ भने मेरो पर्सपेक्टिभमा, I don't know, हुन्छ नि, आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ नि त। मेरो कोइनमा चाहिँ you and him are like गडले प्यारल वेमा लिएर आएको जस्तो क्या। जस्तै भगवान्ले चाहिँ तँलाई यो मान्छेको साथ पाउँछस्, अनि तैँले त्यसपछि चाहिँ लेभल अप हुन्छ भन्ने जस्तो, किनकि you want मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
I thank you for मलाई चाहिँ त्यस्तो अनेस्टली भन्दा होला, मान्छेहरूले भन्छ होला होइन, but at the same time, at the end of the it's Rabindra who gets in the cage and fights. It's Rabindra who trains thrice four. I'm just a manager right now. Coach पनि अब अहिले slowly I just teach him jiu-jitsu stuff. अब स्ट्राइकिङ, रेस्लिङहरू त त्यो बालीमै सोमा फाइट क्लबमै गर्छ। I just manage his injuries, I manage his fights, where we should take next. I manage his travel, finances, sponsorships. Me and मेरो पार्टनर हुनुहुन्छ, हामीले रविन्द्रको सबै बिसाइड अहिले जसरी ब्रान्ड एन्डोर्समेन्ट्सहरू, no one ever in नेपालको combat sport history has got the opportunity to get that brand deals भनौँ न, चौधरीदेखि कन्सल्टेन्सी, अल this that, त्यसको हाइपमा छ अहिले। So I make hay while the sun shines भन्छ नि, त्यही भएर चाहिँ अहिले रविन्द्रको नेक्स्ट फाइट अगाडि जस्ट अगस्तमा खेल्यो। लास्ट इयर त्यसले तिनवटा फाइट खेल्यो, that's good number, एक वर्षमा तिनवटा फाइट प्रो लेभलमा। सो होपफुली 2026 पनि हामी एटलिस्ट तिनवटा फाइट चाहिँ खेल्नेछ, starting from first quarter of 2026, then middle of the year, then end of the इयरमा तिनवटा फाइट चाहिँ, थ्री मोर फाइट्स 2026मा। सो या, म त्यही म्यानेज गर्छु अहिले। अन्त बिसाइड्स कोच त I'm coaching the guys, like the amateur guys, rest of the guys हाम्रो लक एन्ड रोल टिममा। सो हामी अहिले टन्नै मेरो कोचहरूको पनि कमी नै छैन अहिले। The way I have created the structure the gym, अहिले हाम्रो तिनवटा ठाउँमा छ, झम्झीखेल the pump भन्ने जिममा, ट्याप आउटमा यहाँ बालुवाटार, अनि सीतापाइलामा रिसेन्टली खोलेछ हामीले स्म्यास फिटनेस भन्नेमा। So at least I feel तिन चारवटा location across Kathmandu is a good number to start structure, एउटा क्वालिटी क्लासहरू ल्याउनु। And I hate to say, मैले आफ्नो चाकमाथि हावा फुकेको होइन, तर काठमाडौँभरि एमएमए जिम र कोचै बक्सिङ छ, मैथाई होला होइन, that's not my, I don't understand that. I can do it, but I really don't have that authority to comment, किन म भिजेकै छैन त्यो गेममा। बक्सिङमा अब H2O Z दाइसँग चिन्छु म। I send my athletes to H2O as well to train some hands. अरू त त्यसो खासै अरू कोचेसहरू चिन्दिनँ पनि म है। उहाँले पनि चिन्नु, I mean like उहाँहरूलाई पनि चिन्दैन, उहाँहरूले पनि चिन्दैन होला मलाई।
वाट्स हार्ड त्यसो भए, जस्तै हुन्छ नि, बिङ अ म्यानेजर कि coach?
I don't find it hard, bro. I'm blessed, bro, to get this opportunity to manage so many fighters, coach so many. I don't take it as like hard, you know. I wake up with a smile in the morning, brother. I'm a promoter as well. I run MMA, NWC भन्ने show as well. We are here to take over the fucking combat sports right now. So December 27 मा हामीले Muay Thai र MMA गराउँदै थियो क्या पोखरामा योपालि।
त्यो पनि एकदमै राम्रो कोल्याब हो। I never thought हुन्छ नि त्यस्तो। जस्तै के हुन्छ भने नेपालमा चाहिँ कतिजना मान्छेहरूले चाहिँ च्याम्पियनसिप गर्छ, बट आफै बिचमा कसैलाई थाहा नै हुँदैन क्या। अब कन्टेन्डर
त्यो प्रमोटर राम्रो नभएको नि, त्यो त प्रमोटरको प्रमोसनको, प्रमोटरको काम के हो? प्रमोट गर्नु पर्यो फाइटरलाई होइन। मेरो काम के हो? Promoter. I need to understand मेरो जब के हो यहाँ, प्रमोसन। कोच होइन नि त म, प्रमोटर। अभियसली कोच त म गरिरहेको हुन्छु, बट एनडब्लुसी हुने बित्तिकै I'm not a coach in that NWC. I don't corner my guys. There are other coaches too. I have a team of coaches. Sunny, अरू अरू प्रो फाइटरहरू को को छ, उनीहरूले कोचिङ गरिरहेछ नि। मेरो काम त प्रमोट गर्नु हो होइन, मान्छेहरूलाई ल्याउनु हो, राइट मान्छेहरूसँग हात मिल्नु, को को मान्छेहरूले trying to bring me down, bring NWC down, they don't want us to succeed, उनीहरूसँग अलिकति मिटिङ गर्नु यता उता। I don't find it hard, man. I do it with a smile, bro. I do it a thousand fucking times. I'm living my dream, bro.
त्यो चाहिँ के चाहिँ हार्ड लाग्छ त?
केही लाग्छ।
ल, त्यो चाहिँ अभियसली नाइस नाइस।
त्यही हो।
त्यही एटिट्युडले त हो नि।
केही लाग्दैन मलाई हार्ड।
हो, सही हो।
के को अब त्यो तिमी मलाई नाच भन, अब फर्स्टमा हार्ड लाग्छ होला, तर एकचोटि रिदम भेटेपछि त फेरि रोक्नु पर्छ।
बिस्तारै। त्यही।
You know what I'm saying? I'm not, I त्यही मलाई hard, I still train as a fighter, bro. I'm not a coach, bro. I'm still an amateur coach. I train as much as the guys. I'm hands-on. म कोच गर्छु every position. I'm training box, sparring, jiu-jitsu, wall wrestling, MMA study, SNC. I run every day. Like, I think I run more than the fighters also. But I don't post it on social media because I'm not a fighter.
म फाइटर भए मेरो डल्लै ट्रेनिङ रेजिम हाल्थेँ होला, but I'm not a fighter. You know what I'm saying? I just do it for me, so I can keep up with these young guys के, right?
त्यो चाहिँ होइन, एकदमै सही कुरा हो।
So
जस्तै मेनली चाहिँ मलाई के राम्रो लागेको थियो भने अझै कन्टेनर सिटीसँग जुन एनडब्लुसीको कोल्याब थियो नि, त्यो चाहिँ मैले सोचे पनि थिएन कि।
हजुर
किन सोचेको थिएन भने जस्तै अब अभियसली हो, आफ्नो एउटा भइरहेछ नि त, प्लेटफर्म क्रिएट भइरहेछ, अनि दुइटै कोल्याब गर्दा त अभियसली मर्ज भएर दुइटैको अडियन्स झन् एक्सपान्ड हुने हो, मोर लार्जर अडियन्समा जानु पाउँछ जस्तो मलाई फिल हुन्छ क्या।
हजुर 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 हजुर।
अनि
योपालि चाहिँ पोखरा लेक साइडमा क्या, केज सेज हालेर ड्रोन सर्टमा।
त्यो इनिसिएटिभ चाहिँ एकदमै दामी लाग्यो, किनकि नेपालमा धेरै जसो क्लोज माइन्डेड जुन फर्स्टमा भनेको थिएँ नि त, obviously if you want to grow,
त्यो क्लोज माइन्डेडनेसले नै कतिवटा राम्रो एथलिटहरूको लाइक त्यतिकै कुहाइदियो। I don't want take names होइन, I can take names after the camera.
I can feel that
I don't want take names and make people feel bad, but they know who I'm talking about. There were some really good fighters, three, four of them, I think, who could have been in Rabindra, I won't say Rabindra level, but near भनौँ न, त्यो लेभलमा त पुग्दैन होला अनेस्टली भन्यो भने, नियर लेभलमा हुन्थ्यो।
near. ठिकै छ त।
But due to their own ego, due to their own gymको ego with me, due to their own fucking, I don't know what it was, problem with me or the way I promoted stuff, they thought their gym thought I'm trying to take their athletes and shit. I'm like, bro, I'm trying to build NWC and build you up, right? They didn't see it at that time, let's say 2-3 years ago when I was trying to reach out to them. No one fucking paid attention. They thought I was there for me. I wasn't there for me. They failed to see that I was trying to be there for them. Now what happened? Fighter ko window यस्तो छोटो हुन्छ, तिनीहरूको मोमेन्टम हरायो, पिक हरायो।
त्यो चाहिँ
Now they nowhere to be found. And now they know that my words fucking was true, okay, when I told them, bro, this is your chance. NWC is for guys. The fighters from Pokhara also. I don't want to take names. They're from Kathmandu. Could have been main event, headline, fucking pay-per-view, got paid. Got paid.
त्यही हो।
मसँग इस्यु भएर मैले जति एक्स अमाउन्ट दिन्छु पैसा तिमीलाई ग्यारेन्टी म मेरो गोजीबाट दिन्छु on the night of the fight, त्यो नलिएर 1/3 the अमाउन्टको अर्कैको च्याम्पियनसिपमा गएर फाइट खेल्ने हो ब्रो। त्यहाँ चाहिँ मैले बुझेँ तिमी चाहिँ लाटा रहेछौ चिक्ने, त्यही भएर तिमी गान्डु रहेछौ। And I don't wanna work with gandus. You know what I'm saying? So it's their bad. I wish I could take back time. I wish they could take back time. But now, like, it's too fighter window.
सानो हुन्छ।
So Lock and Roll, NWC, NWC त कम्पिटेटिभ प्लेटफर्म भयो होइन, तपाईँ पनि कोच हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। When someone comes to the gym, everyone fighter हुन्छ भनेर त आउँदैन नि त।
आउँदैन आउँदैन।
Some people, you see open म्याटमा almost 30 जना छ, 30 जना कति 15 जना फाइटर होला, अर्को 15 जना त जस्ट फिल गर्नु, ट्रेनिङ गर्नु, पछि यो फाइटिङको फिल मजा अर्को छ नि।
या फिल अप मात्र
एकचोटि तिमीले त्यो भाइरस भेटेपछि छोड्दैन क्या, तर त्यो भाइरस लाग्दैन लाग्दैन, लागेपछि छोड्दैन।
चाहिँ
So when someone comes to the gym, म डाइरेक्ट फाइटर पारामा ट्रेनिङ गराउँदिनँ क्या उनीहरूलाई। उनीहरूलाई पहिला मजा आउनु पर्यो क्या ट्रेनिङको, म्याटमा आउनु, फ्रन्ट रोल हान्नु सिक्नु पर्यो, ब्याक रोल हान्नु सिक्नु पर्यो, टेक डाउन डिफेन्स सिक्नु पर्यो, मैथाई क्लिन बक्सिङ रेन्ज सिक्नु पर्यो। You know what I'm saying?
Lot of things.
A lot of things. MMA हो नि त ब्रो, यसमा यो it's like ocean. One lifetime is not enough के। I swear, bro, one lifetime is not enough.
त्यो चाहिँ
Boxing is one of the oldest sport. Over the period of time, boxing ko, I'm a big boxing fan too. Boxing को नयाँ नयाँ things in boxing आजकल बेसी देख्दैन क्या, किनभने गर्नेहरू 80s 70s मै मान्छेहरूले गरिसक्यो क्या। You know what I'm saying? अब त्यो पर्नेल विटेकर, सुगर रेहरूले नै त्यो पिक त्यति बेला त्यो टाइमदेखि अहिलेसम्म खासै केही इम्प्रुभ भएको छैन क्या, मोर लेस त्यही लेभल होला फाइनेन्सियल लेभल अनि स्किल लेभलमा त त्यति बेला झन् खतरा थियो जस्तो लाग्छ क्या मलाई।
अलि फाइनेन्सियल लेभलमा चाहिँ भइरहेछ, बट स्किल लेभलमा चाहिँ होइन। यस्तो थियो क्या, जस्तै त्यो I know, जस्तै मेरो आफ्नो आफ्नो पर्सपेक्टिभमा फेरि मैले भनिहालेँ, जस्तै अहिले मैले हेर्दा पनि म नि पुरानो भिडियोजहरू थिएँ, पहिला चाहिँ वारियर थियो क्या ब्रो, अहिले चाहिँ के छ त स्किल मात्र छ क्या, athlete, yeah, business, every want to earn but in a safest way क्या, बुझ्यो, जस्ट लाइक मेवेदर क्या
अहिले चाहिँ बिजनेस छ क्या, अहिले चाहिँ business. ए अफकोर्स, त्यही मलाई चाहिँ त्यही लाग्छ। बक्सिङको पिक नि 80s 90s, Mike Tyson whatever त्यो एरामा थियो कि अहिले छ फाइनेन्सियली होला, साउदीहरूले पैसा फ्याँकिरहेछ ठिक होला, तर पहिलाको बक्सिङ हेर्नु अझै मजा आउँथ्यो जस्तो लाग्छ क्या मलाई।
फ्याँकिरहेछ। त्यो त किनकि वारियर थियो नि त,
स्किल लेभल पहिल्यै भइसक्यो, राइट? एमएमए चाहिँ के भयो भने म्याम्स, भर्खर 25 वर्ष 30 वर्ष भयो, भर्खर बक्सिङ स्टार्ट हजारौँ वर्ष भयो, यो भर्खर 30 वर्ष old, 30-40 year old sport मात्रै हो।
हजारौँ वर्ष हो।
Graph of the sport changing यो लेभलमा छ, बुझ्यौ? एभ्री इयर नयाँ टेक्निक, एभ्री इयर के नयाँ गरिरहेछ रसियनहरूले, एभ्री इयर नयाँ अमेरिकनहरूले, जापानिजहरूले के गरिरहेछ, कोरियनहरूले के गरिरहेछ। मेरो काम के हो, के के चलिरहेछ अहिले ट्रेन्ड, आफू ट्राभल गर्ने, सिक्ने, अनि ब्याक आएर सिकाउने।
त्यही हो। मलाई त्यो सोमा फाइट क्लबको एसेन्सी हुन्छ नि, यो कतिको यो स्ट्रेन्थ एन्ड कन्डिसनिङ चाहिँ कतिको म्याटर गरे जस्तो लाग्छ त्यो सोमा फाइट क्लबको त्यो उसमा च्याम्पियनसिपमा?
म्याटर गर्छ कि, तर ओभरडु पनि गर्नु हुँदैन।
त्यही इन्जुरी।
त्यो सोमा उसले, त्यो कोचले बुझ्छ क्या, त्यो गाडी कतिको, फाइटरको गाडी कति इन्जिन, गाडीको इन्जिन हो भने कतिको रेभ हान्ने उसले बुझ्छ क्या।
ए
ऊ प्रो हो नि त, फाइटर त प्रो होइन नि त।
त्यही होइन होइन,
फाइटर त म जहिले पनि कम गरेँ सोध्छ नि त, होइन?
हो,
तर हुँदैन, फाइटर एङ्जाइटी हुन्छ क्या। It's always like मैले कम गरेँ, तर तिम्रो जिउ रेड लाइन भइसक्यो, you should be sleeping, you should be eating and resting right now, होइन fighter.
एक्जस्टेड पनि हुनसक्छ। या
So I'm really really, मलाई चाहिँ over training I'm not a big believer है। म चाहिँ बरु अन्डर ट्रेन, अब you should be training all year, अनि फाइटमा क्याम्पमा you should not be red lining too hard क्या, that you go to the fight exhausted, recovery पनि भएको छैन, injuries, how you gonna fight like that?
या त्यो चाहिँ हो। अनि के भन्छ, जस्तै कम्युनिकेसन के, मलाई तिम्रो सबसे पावरफुल कुरा के लाग्छ भने कम्युनिकेसन के, the way you communicate नि त। अनि प्लस के छ भने जस्तै अलिकति अरू मान्छे चाहिँ पोलिटिकली करेक्ट हुन्छ क्या, जस्तै you say the things that are के हुन्छ नि, केही बालै नदियो जस्तै यस्तो कहाँबाट आयो यो स्किल चाहिँ? How come you have that confidence? स्किलै हो नि त्यो पनि, होइन त?
हो, होला होला, हजुर हजुर, हो।
कम्युनिकेसनलाई स्किल भन्दैन त।
If you look at it, if it's on a stage like मैले चाहिँ त्यसरी स्किल पारामा सोचेको थिएन, बट तपाईँले त्यसो भन्दाखेरि चाहिँ हजुर स्किल नै हो।
जस्तै right time, right place, right controversy, होइन? त्यो चिजलाई पनि त स्किलै भन्छ नि त, होइन?
Controversy
मतलब कन्ट्रोभर्सी एज इन जस्तै के हुन्छ भने कन्ट्रोभर्सी पनि it's not that इन्टेन्सनवाला controversy क्या।
like what you mean, example? मलाई
जस्तै भन्नु खोजेको अब हाम्रो जुन के भन्छ अस्ति ओसियन सिटीवाला सोहरू यताउता भयो, नो, मैले त्यता त्यो किन भने जस्तै you never wanted to do it but you said नि त त्यो प्लेटफर्ममा गएर त्यो गएर, अनि त्यो चिजले चाहिँ
होइन, त्यो चाहिँ मैले कन्ट्रोभर्सियल हुनु खोजेको होइन।
मलाई चाहिँ
मैले भन्नु खोजेको चाहिँ जस्तो एनर्जी हामीलाई फोनमा दियो, मैले त्यही एनर्जी म्याच गरेको हो।
होइन, त्यो त मैले obviously whatever you share त्यो चिज चाहिँ जायजै थियो क्या, होइन?
हजुर
किनकि हाम्रो पार्टमा भए पनि जसले पनि सेल्फ रेस्पेक्टै खोज्छ नि त एज अ फाइटर, म पनि त्यही नै हो, मैले पनि सोच्ने त्यही नै हो, सेल्फ रेस्पेक्टै खोज्ने हो।
हजुर हजुर हजुर।
तर मैले भन्नु खोजेको के भने त्यो चिजले पनि अडियन्स चाहिँ जेनेरेट गर्नलाई हेल्प गरेछ जस्तो मलाई फिल हुन्छ क्या। किनकि कन्ट्रोभर्सीकै थ्रुबाट जस्तै कनर मेग्रेगर पनि क्या, अब पहिला उसले त्यो जुन ट्रास टकिङको थ्रुबाटै अडियन्सहरू पुरा जेनेरेट भएको थियो नि त। अनि यो बट स्टिल नि त, बट स्टिल नि त, जस्तै you have more audience than a fighter नि त, होइन?
अनि तर म फाइटर होइन नि, म प्रमोटर हो नि त। ए
Not in a case of Rabindra के, अरू फाइटरको केसमा क्या।
होइन, but I feel I back it up with my action too. I'm in the gym thrice a fucking day working my ass off.
त्यो हो, त्यो चाहिँ हो, yeah त्यो चाहिँ हो।
So I have the confidence to say it. तिमी जिममा काम, bro, I'm not kidding. I fight, I train like a fighter.
Yeah.
So my confidence comes from training. I know that no one can come to my gym and tell me I'm a bad coach. I lead with example, right?
त्यो त obviously yeah.
मेरो insecurity त्यही हो क्या, that someday someone will come and tell like, hey, this guy is a shitty coach. मेरो insecurity त्यहाँबाट स्टार्ट हुन्छ। So I'm working, I have to be in the best shape I can be. Injury हुन्छ, के गर्नु, तर पनि I'm training. म बेसी हल्ला गर्दिनँ यताउता about my personal injury, personal life. You know what I'm saying? But when I come to the gym, I leave everything outside.
Yeah.
And एउटा फाइटरको आज स्पारिङ हेरेँ, if even I can tell him one thing and he remembers that, that's a win for me. So यहाँ 30 जना छ, I can tell every, म पनि त ट्रेनिङ गर्दैछु नि त, होइन? अब बिस्तारै म बुढो हुँदै जान्छु, that coach will grow more, the fighter, the competitor will घट्दै जान्छ, कोचिङ बढ्दै जान्छ। But at the same confidence comes from my team. मेरो टिम, मैले लास्ट 3-4 वर्षमा यति इन्भेस्ट गरेको छु, मेरो एनर्जी, मेरो भिजन, मेरो फुल एमएमए टिम, यता पम्पमा, यता ट्याप आउटमा, सीता पाइलामा पनि खोल्दैछु, द महेन्द्र दाई, टोनी दाई, सबैजना हुनुहुन्छ। They really back me blindly because over the years मैले मुखले सँगसँगै कामले पनि ब्याकअप गरेको छु। सो एभ्री सिजन कन्फिडेन्स बढ्दै जान्छ। अनि रविन्द्र जस्तो एथलिट, सङ्गीता, राहुल, सनी, कति अब I can name amateur fighter त झन् कति छ, उनीहरू सबैजना, नवराजै भनौँ न, you know Navraj, I saw that episode with Navraj, right? So it gives me confidence when I see the guys getting confidence. You know what I'm saying? I see Navraj, he can like, he's a confidence guy right now. Like, he's a good fighter. I love Navraj. He's a hard worker, one of the hardest working guys in our gym, and he's dedicated his life to this. And I just tell him, talk to him sometimes. Sometimes म जिस्किन्छु, sometimes गाली गर्छु, sometimes केही भन्दिनँ, depending. तर म हेर्नु चाहिँ सब हेरिरहेको हुन्छु। I'm a very observant guy. म यता हेरिरह्यो भने I can tell what's happening there. I really can. मेरो स्किलै त्यही हो अहिले। कम्युनिकेसन भन्नुहुन्छ, मेरो स्किल होला, मैले तर I think मेरो स्किल अब्जर्भेसन झन् बिगर्छ क्या मेरो, about what's happening in the room, body language, who is overtrained, who is lazy, who is skipping, who is not motivated, manage गर्नु पर्यो यो चिजहरू। And I know for a fact no other coach does that. I know for a fact. I know I can sense. I'm not here to compare with anyone. So मेरो ल्याक कम्प्लेन इन MMA नेपालमा त्यही हो, lack of coaching, good coaches. Coaching नै छैन त घन्टा केटाहरूले कसरी सिक्छ? बन्दुक चलाउनु, बन्दुक छ तर चलाउनु, सफा गर्नु, गोली कहाँ हान्नु, त्यो त ड्रिल इन्स्ट्रक्टर चाहिन्छ नि त पहिला, होइन?
चलाउन आउँदैन।
खतरा स्नाइपर बनाउनु त त्यही देखाउनु, बडी पोस्चर छैन। अब कसरी युट्युब हेरेर मात्रै त्यस्तो सिक्दैन। नेपालको जस्तो काठमा प्र्याक्टिस गरेर त हुँदैन, बन्दुकै चाहियो नि, म्याग्नमै चाहियो नि, होइन? त्यो मेरो काम चाहिँ त्यो म्याग्नमलाई ब्रेकडाउन गरेर यो हो, लु यता रिलोड यसरी हुन्छ, ब्रिदिङ यसरी हो, यो त्यो। Then when they are ready to fire, motherfucking they are out to kill कि। सो त्यही हो। I know, I understand तपाईँको यो सिरिजको MMA series होइन, के भन्नुहुन्छ, martial art promotion A martial art promotion series.
A martial art promotion series, not just MMA.
अब जस्तो रविन्द्रले अस्ति त्यो ट्रायम्फ भयो उसको, त्यो हामी बिर्सिसक्यो कि अब मलाई त्यसको बारेमा कुरा गर्नु पनि कस्तो झिझो लाग्छ खासमा। रविन्द्रले पनि बिर्सिसक्यो, मैले पनि बिर्सिसकेँ, तर हाम्रो नेपाली जनता खुसी हुनुहुन्छ अझै, होइन? तर हामी त खुसी हुने टाइमै छैन क्या अहिले, बुझ्यो? अलिक सानोतिनो इन्जुरी छ, त्यसलाई ठिक पार्नु पर्यो। अलरेडी नेक्स्ट अब 2025 was Rabi's year, 2026 पनि अब has to be Rabi's year, it has to be. It's just आज बर्थडे हो त्यसको, it's just turn 27, right, today? 27 त झन् पिक आएै छैन। झन् the way he lives, I think Rabindra will hit peak 30 वर्षमा, 34सम्म, 4 वर्ष त्यसको पिक हुन्छ क्या। महाको the lifestyle he lives, न पार्टी गर्छ, न के, न रक्सी चुरोट केही छुँदैन। Just training, recovery, training, recovery, training, recovery, family, training, recovery, family, God, training, त्यही भित्र त्यही सर्कलमा त्यो एथलिटहरू, त्यस्तो एथलिटहरूको 30 33सम्म पिक जान्छ क्या। So we are not rushing with Rabindra. अझै 6-7 वर्ष छ, अझै प्योर 6-7 वर्ष, बिस्तारै बिस्तारै त्यसको छुट्टै छ। But I'm now more worried about other amateur guys who dream of being like Rabindra, and my attention is gonna be diverted to them जस्तो लाग्छ। अन्त यो त्यसको लागि I need more coaches. मैले एक्लैले, अन्त अहिले हाम्रो टिममा खतरा खतरा राम्रो कोच छ, सनी खत्री छ, हाम्रो आइसल्यान्डबाट मैले अर्को कोच ल्याएको छु, हाम्रो बक्सिङमा सिरुपाते छ, किक बक्सिङमा करण बज्राचार्य छ, स्ट्रेन्थ कन्डिसनिङमा तिन चारवटा कोचेस छ, राहुल छ, रविन्द्रले पनि क्लास लिन्छ। एटलिस्ट हाम्रोमा 10वटा जस्तो मेरोमा कोचेस छ क्या अहिले। मै हुनुपर्छ भन्ने छैन। I work with them enough that they know what I expect from them, right? Tell me one gym that has 10, 12 coaches of the same level, pro MMA fighter.
I've never been to.
सोच्नै पर्दैन, छैन। म तिम्रो लागि सोचिदिन्छु, छैन।
होइन, म त गएकै छैन नि त।
त्यही त, त्यही त।
दुइटा जिममा गएको हो। दुइटै जिममा जाँदाखेरि एउटामा म आफै ट्रेनर, म आफै लिडर थिएँ, अर्कोमा अब अहिले चाहिँ एस्ट्रोमा चाहिँ अलिअलि छ।
हजुर, होइन, मैले तपाईँको सिरिज पहिलादेखि नै हेरेको। You went to a few gym, right? त्यो जिमहरूमा मैले लेभलको कुरा गरेँ कि जे हो त्यो भन्नै पर्यो।
ए
त्यो लेभलमा तिनीहरू कुन कुन जिममा जुजित्सु भनेर सिकाउँछ, होइन, पर्पल बेल्ट भन्छ। म चाहिँ तिनीहरू व्हाइट बेल्ट लेभल पनि होइन क्या खासमा। मेरो व्हाइट बेल्ट केटाहरू तिनीहरूलाई न्याक न्याक बनाइदिन्छ। उनीहरू आउँदैन पनि हाम्रो अगाडि, किनभने they know they'll get their ass beat and get exposed. उनीहरू त नि यहाँ साई बाबाहरू जस्तै त्यो फेक एस फक जुजित्सु खोलेर बसेछ। मलाई त लाज लाग्छ क्या। मलाई किन लाग्छ भन्दा उनीहरूले प्याकेजमा जुजित्सु MMA भनेर बेचेछ, and when people pay money and go, they expect quality, right? तर छैन।
सो लक एन्ड रोल बाहेक चाहिँ अरूतिर चाहिँ छैन।
खै अहिले मलाई अब म घमण्डी भएको होइन, छ भए म छ छाती फुल होइन, म काठमाडौँ कुरा गरेको
What about Pokhara fight क्लबहरू? ए सरी यार, मैले चाहिँ अल ओभर नेपालको कुरा गरेँ क्या।
होइन, काठमाडौँको कुरा गरेको।
ए, काठमाडौँमा मात्र चाहिँ।
झन् काठमाडौँ त क्यापिटल हो नि त, झन् हुनुपर्ने हो नि त।
ए, त्यो चाहिँ
लक एन्ड रोल तिन ठाउँमा छ, हामी 10जना कोचेस हामीले गराइरहेको। अब बियोन्ड that होला एक दुईवटा जिम, अब खै मलाई त खै लागेको छैन है भएको भए अहिलेसम्म। Proof is in the pudding भन्छ नि, you know देखिन्छ नि।
देखिन्छ।
अब त्यो इन्स्टाग्राममा एक दुईवटा बनाएर मात्रै कहाँ हुन्छ? आऊ मैदानमा आऊ, खेल, होइन? खेल्दैन त्यो पनि। के गर्ने अब, ल त्यत्तिकै कुहेर गफ दिँदै बस्नु।
म एकचोटि चेक गर्छु ल, फेरि हेर्नुपर्छ। ए, 53 ठ्याक्कै भएछ।
30 मिनटमा सम्म होइन।
अँ, 29 हो कि म रिस्क लिइरहेको छैन क्या।
मलाई चाहिँ के लाग्छ भने I real आउने छ।
ए, आउने छ रोलमै।
मलाई चाहिँ I really appreciate guys like you who put effort in coaching, number one, and using this social media as a platform to bring martial arts in the foreground.
Thank so much, thank so.
I really appreciate. That's why मैले तिमीलाई पहिल्यै मेसेज गरेको थिएँ, ब्रो, एक दिन हामी गर्नुपर्छ है भनेर, because you put more effort than the so called बायोमा fighter लेखेर केटाहरू नि, उनीहरूलाई they don't know how to promote themselves, they don't know how to talk to their coaches, they don't know how to cross train.
त्यो चाहिँ
त्यही एकजना त्यही ब्यागलाई हिर्कायो, त्यही जिमको एक दुईजना बिगिनरहरूलाई चुट्यो घरमा, अन्त मजाले इगो फिल भयो, अनि घरमा राति गएर सुत्यो।
मैले पनि सिम्पली के, जस्तै मैले जब बक्सिङ मैले 28मा स्टार्ट, 26मा स्टार्ट गरेँ क्या, त्यतिखेर चाहिँ मेरो कस्तो थियो भने या नक्सालबाट स्टार्ट गरेको क्या, या 26 हुँदा हुँदा क्या, ए सरी, 2026 थाहा छैन, 26 इयर्सको हुँदाखेरि चाहिँ मैले स्टार्ट गरेको थिएँ।
26, 26, तपाईँ 26 इयर्समा 2026को। हजुर हजुर
बट मेरो दिमागमा म जहिले पनि के, म पहिल्यै कराते खेलेँ भएर त्यो एथलिट बसिराख्दो रहेछ क्या। अनि कति खोजेँ क्या, त्यो ट्युटोरियलहरू खोज्छ नि त, कहीँ छैन क्या, केही न केही केही छैन कि, नेपालीमा त छँदै छैन क्या।
हजुर
अनि बाहिरको बुझ्नै गाह्रो भयो। अनि त्यसपछि म फेरि नक्सालबाट डिजी गएँ, डिजीबाट एस2 गएँ नि त। अनि त्यो मलाई चाहिँ के लाग्यो भने यो नलेज मैले कन्टेन्ट गरेको चिजहरू चाहिँ सेयर गर्नुपर्छ जस्तो लागेर चाहिँ भिडियो बनाउनु थालेँ कि मैले।
हजुर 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 हजुर।
त्यहाँबाट अनि क्लिक भयो, जस राम्रै काम भयो जस्तो फिल भयो।
म एउटा कुरा चाहिँ भन्छु है, Lock and Roll is a business.
हुन्छ,
मैले जिमको बत्ती पानी त तिर्नु पर्यो होइन।
त्यही त्यही
मान्छेहरूले मलाई मेसेज गर्छ, दाइ मलाई हेरिदिनु पर्यो, दाइ मेरो फाइनेन्सियल छैन, यो त्यो। मैले नम्बर वान च्यारिटी खोलेको होइन, यहाँ जिम बिजनेस हो।
त्यही
कतिजना पार्टनर्सहरू, even as much as म स्कलरसिप, एउटा कुराको भन्छु, म सबलाई स्कलरसिप those who deserve म दिन्छु कि। I don't make a big हल्ला, ए यो sponsored by Lock and Roll हो, यसको पैसा। मैले if you prove me that you are worth my time or our energy, our resources, मैले कहिले नाइ भन्न सक्। तर there are some guys who have no fucking training in their life. They have no direction, no personality, nothing. They just call me and tell me, दाइ मेरो घरमा बाउ मर्यो, आमा अर्को पहिला भाग्यो, तपाईँले मलाई हेरिदिनु पर्यो। म कि मदर टेरिजा हो यहाँ?
ए ए अँ
मल्टिपल केसेस छ। दाइ भोलि म काठमाडौँ आउँदैछु, तपाईँको जिममा मलाई हेरिदिनु।
अँ
के हेरिदिनु? मलाई कसले हेरिदियोस् भइरहेछ यहाँमा। त्यो एन्टाइटल एटिट्युड भन्छु क्या म चाहिँ। अब होइन चाहिँ रविन्द्र त्यसरी आएन क्या।
त्यही
रविन्द्र आयो नि, चुपचाप आयो, ट्रेनिङ गर्यो, ट्रेनिङमा देखायो, त्यहाँदेखि हाम्रो कुरा रिस्पेक्ट अर्न भयो, त्यहाँदेखि अगाडि बढ्यो।
अन भयो या
मलाई if you text me long ass message, उसको लाइफको पीडा सुनाउँदा मेरो पीडा कसलाई सुनाउनु भइरहेछ यहाँ?
त्यही Everyone has a problem हुन्छ।
every one पीडा। मैले if you deserve it, मैले मेरो फाइट टिम केटाहरू सब स्पोन्सरसिपमा न उनीहरूको फाइट पेबाट म एक रुपियाँ लिँदिनँ, सब तिमीहरूको न त एभ्री जिमले कति पर्सेन्टेज लिन्छ, म एक रुपियाँ लिँदिनँ, उल्टै ला मेरो गोजीबाट ला, मेरो you know saying ला।
लिन्छ 30%, 40%। मैले नवराजबाट सुनिरहेको थिएँ।
मलाई लाइफमा केही चाहिँदैन ब्रो, मलाई दाल भात राति मासु पनि खाँदिनँ आजकल म, त्यो पनि छोडिदिइसकेँ, अन्डा मात्रै खान्छु होइन।
They are lucky to have you. किन किन मासु छोड्दै? पर्सनल गयो म अलिकति
होइन, पर्सनल भन्दा पनि मलाई अस्ति म बाइक राइडमा गएको थिएँ कि खासमा भुटानमा, highway, Indian highway, Indian Nepali highway, Nepali हाइवेमा मैले एकै दिनमा चार पाँचवटा कुकुर किचेर मरेको देखेँ क्या।
उसमा भुटानमा। अँ ओ
अन्त त्यो इमेजै मलाई यस्तो स्ट्रङ थियो है। सो म when I came back to Nepal, नेपालमा छिरेँ, सब मरेको हाइवेमा कुकुर किचेको किचेकै होइन। त्यहाँदेखि when I came back home, obviously मेरो भुँडी पनि बेसी मासु खाएको थिएँ मैले भुटानमा। घर नेपाल आएपछि मैले त्यो देखेपछि अब एकछिन म मासु not for ever, एकछिन मेरो दिमाग मलाई त्यो लाग्यो क्या, मलाई कुकुरहरू अति मनपर्छ। अन्त त्यो कुकुर ब्लडी भएको देख्दा बाटोमा हुन्छ नि, त्यो हो खासमा, अरू त के होइन, अन्डा मनपर्छ। सो एनिवे मलाई केही चाहिँदैन लाइफमा होइन,
मैले यो सोधेको चाहिँ किनभने जस्तै प्रोटिन सोर्सको केसमा त मिट त चाहियो नि त फाइटरहरूलाई होइन, अनि त्यही भएर चाहिँ मैले सोधेँ क्या, not in a case of you मात्र क्या, जस्तै फाइटरहरूले त मासु खानुपर्छ नि त, भेज भयो भने त रिकभरी नै गाह्रो।
चाहिँदैन होइन। अन्डा त म 6-7 वटा खान्छु दिनमा। हजुर हजुर हजुर, ए अफकोर्स अफकोर्स अफकोर्स,
हाम्रो कतिजना बक्सर छ कि भेज तर मसल रिकभरी नभएर पन्चको क्वालिटी नहुने, पन्च लाग्ने बित्तिकै त्यो इन्जुरी भइहाल्ने, त्यस्तो टाइपको क्या, बोनको डेन्सिटी पनि स्ट्रङ्गर नभए क्या।
मासु त खानुपर्छ गाइज। रेड मिट होइन, बोन म्यारो, बोनको सुप र रेड मिट त खानै पर्छ if you are combat sports होइन, athlete, plus if you're physical contact sport खानै पर्छ।
या त्यही भने बफ र होइन stick
त्यही भएर इन्डियाबाट कोही फाइटरै आउँदैन साले, त्यहाँ सब डोसा खाएर कहाँ पैसा, डोसा खाएर कहाँ हुन्छ ब्रो, भन न तिमी। भात खाएर पनि हुँदैन, दाल भात power is not enough, dal bhat is not enough guys.
इन्डियन exposure yeah not enough, त्यो त केही होइन नि,
You need meat, you need red meat in your system, you need white meat, you need eggs, you need fish.
हाम्रो Ancestor नै हो नि त, एन्सेस्टरले पनि त मिट खाएरै सर्भाइभ गरे हो नि त फर्स्टमा।
खानुपर्छ, खट्नुपर्छ, स्ट्रेन्थ कन्डिसनिङ गर्नुपर्छ, कुदेर मात्रै हुँदैन।
त्यही
There's so many things I try to teach के।
म आफै पनि होइन, भन्नुहोस् न।
सो फाइटरको केसमा, सरी फर मैले काटिदिइहालेँ, जस्तै फाइटरको केसमा चाहिँ जस्तै के के कुराले चाहिँ what you look into the fighter, personality हेर्छ कि फाइटिङ एटिट्युड हेर्छ कि के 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 कुराहरू हेर्छ? जस्तै सबसे सुरुमा त अभियसली कन्सिस्टेन्सी, पङ्क्चुअलिटी।
पङ्क्चुअलिटी हेर्छु म फर्स्ट कुरा। पङ्क्चुअलिटी फर्स्ट थिङ हेर्छु म, डिसिप्लिन हेर्छु। सबैको पर्सनालिटी डिफ्रेन्ट हुन्छ क्या, म पर्सनालिटी हेर्दिनँ। I cannot expect like guy like Navraj to be like guy like XYZ, like नाम नदिउँ, ए र बी सेम हुँदैन नि त।
Yeah.
उनीहरू दुवैजना फाइट गर्नु आएको। I cannot expect Navraj to be like Rabindra, I cannot expect Rabindra to be like Navraj. दुवैजना पर्सनालिटी डिफ्रेन्ट छ। I as a coach have to treat them different. अब दुवैजनालाई खासमा केही एक्स्ट्रा भन्नै पर्दैन। यिनीहरू so discipline, they do come, they are the first guys in the gym, last guys to leave. दुईवटा जिममा काम गरेछ, दुई तिनवटा जिममा काम गरेछ, जम्पिङ अराउन्ड, लाइफै एमएमएमा सर्कल छ।
त्यो चाहिँ
अहिले यङ छ, अहिले गर्छ। मलाई चाहिँ फर्स्ट त्यही हो, डिसिप्लिन भन्ने मेन कुरा मलाई चाहिने। अब outside the gym what you do त्यो पछिको कुरा हो। जिममा हो, come on the right time, wearing the right clean clothes, show me you want to do this. And but if you are here just to learn, I don't care. Come, have fun, have fun हो कि मेरो
त्यही हाइजिन कतिको म्याटर गर्दो रहेछ? किनकि मैले नेपाली फाइटरहरूमा के, नेपाली फाइटर इन अ सेन्स जस्तै
ब्रो, हाम्रो दुइटा जिम आऊ होइन, for me hygiene is number one.
त्यही त मैले त्यही भनेको त, कति आएर हुन्छ। मेरो फेरि मैले कतिको कम्प्लेन पनि त्यही भेटाएको थिएँ कि खेल्न त राम्रो खेल्छ, यताउता सब छ, तर हाइजिनै छैन, अनि कसरी कोच बनाउने टाइपको कुराहरू पनि आउँछ कि। त्यसले पनि म्याटर गर्दो रहेछ कम्युनिकेसन स्किलहरू, होइन?
त्यो त हो ब्रो, मेरो केटा, हाम्रो केटाहरू हेर, सब एक एक लुक्समा लुक्स, हाइटमा हाइट, क्वालिफाइड भन्छु म चाहिँ होइन।
त्यही त्यो चाहिँ
अझसम्म बोल्नुमा बोल्नु सबै चट्टी राम्रो। They understand I know I lead with an example every time I come.
यस्तो चिजमा ट्रेन गर्छ कि गर्दैन?
I show it by example, bro. म आफै I'm a certain way, then when they see the general is a fucking certain way, like they will live up to that expectation.
त्यो
So त्यही भएर कोचिङ भनेको मैले कोचको काम त्यो प्याड थाप्ने मात्रै होइन, यस्तो चिज बाई एक्जाम्पल देखाउनुपर्छ।
त्यही
कन्ट्रोभर्सीबाट टाढा, त्यो फेक एस, त्यो थर्स्टी हुन्छ नि, फाइटर हुने त अलिक थर्स्टी हुन्छ कि। अब अन्डरस्ट्यान्ड, फाइटर भनेको टेस्टोस्टेरोन हुन्छ क्या, त्यो त ठिक ठाउँमा हाल्नुपर्छ क्या।
त्यो चाहिँ
त्यो केटी पछि भाग्ने, पार्टी गर्ने, अलिक नाम, एक दुईवटा एमेचर फाइट खेलेर, there so many fighters, एक दुईवटा एमेचर फाइट खेल्ने बित्तिकै got to their head, I to kick them out of the team. You know what I'm saying? So I was like, bro, this is not for you. At least lock and roll को morals र ethics ले चाहिँ तिमीलाई सुट गर्दैन। Maybe go to the gym, some other gym. भएको पनि छ।
त्यो लगे
यो केटा पनि मैले भर्खर गीत काचा कुच किन बनाएको थाहा छ? This guy was one of them. I don't want take his name. हाम्रो लक एन्ड रोलमा गर्थ्यो, अति मेरो ट्रस्टको एडभान्टेज लियो यसले। त्यहाँदेखि आएर बिचरा यस्तो फोटो, यस्तो डम्परवाला फाइटर भन्छु मान्छे, या यस्तो यस्तो गर्नु थालेछ।
नाइस नाइस। त्यो तिम्रो स्टाइलै डिफ्रेन्ट छ, एकदमै दामी छ। जो कट टु the point भन्छ नि, त्यस्तै के जे छ सिधै छ वाला टाइपको के।
Life is too short to fucking like not get to the point जस्तो लाग्छ मलाई।
त्यो चाहिँ होइन, सही हो, एकदमै सही हो, एक्ज्याक्टली। तर जस्तै लक एन्ड रोल नाम चाहिँ कहाँबाट आइपुग्यो? त्यो रक एन्ड रोल मैले सुनिरहेको थिएँ कि, अनि लक एन्ड रोल हुँदै I know your life is more like a rock and roll टाइपको पनि छ नि त।
लक एन्ड रोल, हजुर, होइन,
अनि लक एन्ड रोल चाहिँ कि जुजुत्सु मन पऱ्यो क्या?
lot of things came together. खासमा मैले फर्स्ट जिम स्टार्ट हुनु अगाडि नै मेरो इन्स्टाग्राम पेज चाहिँ मैले स्टार्ट, मेरो मार्सल आर्ट्स जर्नी चाहिँ म कहाँ फ्याँकु, मेरो पर्सनल इन्स्टाग्राममा हाल्नु अलिकति मलाई चिजी लाग्यो क्या, हुन्छ नि। मेरो jujitsu everyday training, everyday Muay Thai training, स्पारिङहरू मान्छेहरूलाई कसरी म भन्दा चाहिँ मैले इन्स्टाग्राम खोलेँ। This is like 2016, 20 and 2017मा होला हौ मैले इन्स्टाग्राम पेज खोलेको, म हेर्नु पर्छ 2017 18 हुनसक्छ है। एनिवे, मेरो फेभरेट मुभी चाहिँ रक एन्ड रोला भन्ने हो क्या, एउटा गाई रिची डिरेक्टर हो होइन, ब्रिटिस मुभी हो रक एन्ड रोला भन्ने। मैले 100 चोटि जस्तो हेरिसकेँ। अन्त ग्याङ्स्टर मुभी थियो क्या। मलाई त्यो नाम रक एन्ड रोला, त्यो गीत, त्यो मुभीको सब साउन्ड ट्र्याकहरू सब यस्तो खतरा मन पऱ्यो होइन। त्यसपछि जुजिसुम पनि अब लक अनि रोल त गर्नै पर्छ, लक हाने रोल गर्यो होइन। जुजिसुमा रोल भन्छ नि त स्पारिङलाई, let's role भन्छ।
या ए
सो लक पनि भयो, रोल पनि भयो। तपाईँले भने जस्तो I love rock and roll music as well, 80s 90s 70sसम्मको rock and role music सब सुन्छु म। लेड जेप्लिनहरूदेखि लिएर मेरो whole, I grew up listening to all this kind of music होइन। अन्त मैले एक दिन पुरा सोचेँ कि त्यहाँदेखि यस्तो सोचेँ, Lock and roll, rock and roll, rock and roll, lock and roll भनेर, ल अब चाहिँ यही हो भनेर त्यहाँदेखि इन्स्टाग्रामबाट स्टार्ट भयो। त्यहाँदेखि एक दुई वर्ष त्यतिकै चलाएँ इन्स्टाग्राम मात्रै, मेरो personal journey, not even for others, मलाई आफै पछि लुक ब्याक गर्नु, डकुमेन्ट गर्नुको लागि खासमा होइन। त्यसपछि जिम स्टार्ट गरेँ। त्यसपछि खासमा म थाइल्यान्डमा सिकाउनु आँटेको थिएँ क्या जुजित्सु, पेन्डेमिकले गर्दा म पाउनु।
ए जुजित्सु। ए साँच्ची उसमा आउनु त, जस्तै कहाँबाट स्टार्ट भयो यो जुजित्सु जर्नीहरू, जस्तै मार्सल आर्ट जर्नीहरू क्या, कहाँबाट स्टार्ट भयो?
हजुर, अब तिमी जस्तै म पनि कराटे स्टार्ट गरेको बच्चामा, लगन खेलमा सिक्नु जान्थेँ, लगन खेलको डोजोमा।
नेपालबाटै सिकेको सबै? ए ओके। ए अँ, मैले स्टोरी सुने सुने फेरि पुरानो गर्नु भयो।
त्यसपछि दार्जिलिङ गएँ, सब अरू स्पोर्ट्स म गुड लेभलमा खेल्थेँ क्या। सो म फिजिकली सबै स्पोर्ट्स खेल्थेँ।
फुटबल पनि खेल्थेँ। ए मैले हेर्न चाहिँ हेरेँ।
फुटबल त मेरो मेन स्पोर्टै थियो। So my lower body, hand eye कोअर्डिनेसनहरू सब लाइक बेटर देन एभरेज थियो भनौँ न। सो त्यसपछि म कलेज बेङ्गलोर गएँ। कलेज जाने बित्तिकै फुटबल खेल्थेँ म। बिस्तारै मलाई फुटबलसँग माया हराउँदै गएँ। म किक बक्सिङ स्टार्ट गरेँ, किक बक्सिङ टुर्नामेन्टहरू जोइन गरेँ, किक बक्सिङ टुर्नामेन्टहरू यताउता जितेँ। अनि त्यसपछि त्यहाँको एक दुईवटा अमेरिकन मान्छेहरूले भेटेर तेरोमा राम्रो छ स्किल्स, जुजित्सु गर, एमएमएपट्टि लाग, that's the future भनेर मलाई बुझाएँ। अन्त मैले उनीहरूसँग जुजित्सु गर्नु थालेँ। त्यसपछि जिमहरूमा काम गरेँ यताउता।
सो बीजेजे र जुजित्सुमा चाहिँ के डिफ्रेन्स छ?
त्यही हो, जुजित्सु ब्राजिलियन जुजित्सु हो।
बीजेजे भनेको होइन, अनि जुजित्सु चाहिँ त्यो त जुजित्सु नै भयो नि होइन?
जुजित्सु त जापानिज, खासमा जापानिज हो यो
त्यो जुडोबाट आएको र यो।
हो।
त्यही त मैले चाहिँ त्यो के अरे जोइस वेस्ट ग्रेसी के समथिङको हेरेको थिएँ, ऊ चाहिँ जापान गएर सिकेर अनि सरी मैले नामै बिर्सेँ, जस्ट ग्रेसी फ्यामिली भनौँ न, जापान गएर सिकेर आएर अनि ब्राजिलमा चाहिँ उसले आफ्नै टाइपको खोलिदियो भन्ने टाइपको चाहिँ सुनेको थिएँ।
होइसले होइन, होइसको बाजे गएको ग्रेसी नै होइन, जापान गएर होइन, जापानिज चाहिँ ब्राजिल आएको हो।
ए हो ला, रङ इन्फर्मेसन भयो त्यो चाहिँ।
सो यस्तो साम्बो भन्ने चाहिँ रसियन हो, खबिबहरूले गर्ने चाहिँ त्यो पनि, त्यो चाहिँ रसियनहरू जापान गएर जुडो सिकेर रसिया फर्केर उनीहरूले साम्बो गरेको है।
साम्बो साम्बो बनाएको
सो जुजित्सु चाहिँ जापानिजहरू र अब त्यो ब्राजिलियनहरूको कल्चरल एक्सचेन्जमा चाहिँ त्यहाँदेखि ब्राजिलियनहरूले अलिकति एक दुईवटा चेन्ज गरेर, एक दुईवटा टेक्निकहरू चेन्ज गरेर उनीहरूले ब्रान्डिङ राम्रो गरेको क्या। खासमा जुजित्सु जापानिज हो नि, उनीहरूले त्यहाँदेखि ब्रान्डिङ गरेर ब्राजिलियन थपिदिएको हो।
जापानिज हो त्यही होइन।
अब मैले पनि आज नेपाली जुजित्सु भनेर स्टार्ट गर्नु सक्छु, who stopping me?
जुजित्सुको
No stopping me.
त्यही
That's a good Brazilian. अब त्यो ग्रेसी फ्यामिलीले चाहिँ मार्केटिङ जिनियस हो क्या उनीहरू चाहिँ।
सो युएफसी नै उनीहरूले स्टार्ट गर्यो नि, मैले हेरेको थिएँ फाइटहरू
एक्ज्याक्टली। सो स्टार्ट गर्दा उनीहरूले आफ्नो एउटा कजनलाई हाल्यो, होइस ग्रेसीलाई, लुतेवालालाई होइन।
त्यो पनि हेर्दाखेरि त्यस्तो नदेख्ने मलाई टाइपको होइन, त्यही
नत्र त्यो फ्यामिलीमा त होइस भन्दा खतरा खतरा थियो नि खासमा।
ज्याक ज्याक देखिरहेको थिएँ मैले।
सो राम्रो मार्केटिङ स्ट्राटेजी हो जुजित्सु। त्यसपछि त अमेरिका खाएपछि त संसार खायो नि त जुजित्सुले।
What do you prefer खास गरी जुजित्सु कि रेस्लिङ?
जुजित्सु
है
रेस्लिङ पनि चाहिन्छ अहिले। I cannot decide. I'm an MMA coach, bro. I have to respect and love everything.
But
I love boxing. I love Muay Thai. I love Jiu-Jitsu. I love cage wrestling भन्ने छुट्टै हो क्या खासमा।
त्यही हो, त्यो चाहिँ हो।
त्यो कसले सिकाउँदैन। There is no fucking martial art saying cage wrestling. त्यो एमएमएमा मात्रै हुन्छ क्या। किन यो भित्तामा म्याट हालेछ? किनभने केज रेस्लिङ is एमएमएमा 60% of the fight happens in the cage.
different.
If you don't know how to get out of the cage, how to attack the cage, रिङमा खेल्ने जस्तो हुँदैन क्या। यो केजमा टेक डाउनहरू सबसे म्याक्सिमम हुन्छ क्या। डर्टी बक्सिङ होइन, मोइथाई केजमा नि हान्ने हो, त्यो बडीमा हान्ने। So I love boxing, man. I can talk about boxing all day too. मलाई I love to box. तर there are something in boxing. अब एमएमए भन्ने बित्तिकै पाँचवटा कोर स्पोर्ट भनौँ न चाहिँ, boxing, kick boxing,
boxing
jiu-jitsu, wrestling र स्ट्रेन्थ कन्डिसनिङ। यो पाँचवटा रेस्लिङमा के whatever, यो पाँचवटामा सबै चिज एमएम, यो पाँचवटा बक्सिङको सबै एमएममा लाग्दैन।
त्यो चाहिँ
तिमीलाई त्यो ओभर रोल हुन्छ नि, स्लिप रोलहरू पनि खासै काम लाग्दैन, प्यारी सारी लाग्दै लाग्दैन। अब तिमी यहाँ प्यारी गर, उता किक आइसक्यो भने, यता प्यारी गर, यता रोल गर, नि आइसक्यो थोपडामा, बुझ्यो?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
कसम हो, त्यही हो। अब बक्सिङ, अब मैले एमएमए फाइटरहरूलाई बक्सिङ जिम बेसी पठाएर पनि काम छैन, उनीहरूले नराम्रो हेबिटहरू सिकेर आउँछ क्या। सो बक्सिङ के के चाहिन्छ? बेसिक मिड रेन्ज होइन, मिड रेन्ज सट्सहरू। अब त्यो so in and out plus clinch गऱ्यो भने त, क्लिन्च गऱ्यो भने पक्रिदिइहाल्छ नि त।
त्यो इन एन्ड आउटहरू मात्र
You want to be mid range, in and out, land basic combination, basic feints, basic 1 2 3 2 1 1 2, sharp punches, check हुकहरू tight हुनु पर्यो।
त्यही हो, त्यही अघि sharp punches.
त्यहाँदेखि अलिकति कम्बिनेसनहरू त बिस्तारै आउँछ।
त्यही।
बेसी म्याक्सिमम कम्बिनेसन तिमीले हाल्छौ भनेको 2-3 पन्च कम्बिनेसन हो, होइन? त्यहाँ लङ 10-20, अब if someone covers up, yeah, maybe you can go to town.
yeah.
त्यो बक्सिङको बेसी कामै लाग्दैन, होइन? त्यो ओभर त्यो क्याच प्यारीहरू लाग्दैन, लात आउँछ टाउकोमा, के गर्नु, होइन?
त्यो चाहिँ अँ
मोइथाईको पनि बेसी काम लाग्दैन। त्यो लेग किक मोइथाई स्टाइलमा लाग्दै लाग्दैन।
अँ रोटाङ देखिहालेँ नि उसँग।
त्यो च्यापै पक्रेर लडाइदिइहाल्छ नि रेस्लरहरूले त्यो मोइथाई।
त्यो त्यति त उसले मैले हेरेको थिएँ कि रोटाङ र रोटाङ त प्रपर मोथाइ भयो नि त। अनि हाम्रो माइटी माउसको गेम हेरेको थिएँ नि त, एक्सपोजै भयो नि, ऊ त स्लिपमै पुऱ्याइदियो नि त सेकेन्ड राउन्डमा।
अब त्यो रुल सेट होइन, त्यही त, एक किक हान्छ, एक हुक हान्छ, बेसी कमिट गर्नै सक्दैन क्या।
त्यही।
अब एमएमएमा चाहिँ एभ्री स्पोर्टको ब्रुसलीले भनेको जस्तो, जित कुन्डो जस्तो, you take the best from you every sport.
उसले जितको नि त्यो बनाइदियो नि त।
जुजित्सुको पनि एक दुईवटा छ। जुजित्सु पनि एमएमएमा कहाँ ब्रो, 20% मात्रै होला युज हुने, बेसी पनि बेसी हो, 10% होला जुजित्सु।
सबै युज हुँदैन। त्यही। त्यही।
रेस्लिङ पनि बेसी छैन, रेस्लिङ अलिक बेसी होला, 30-40% काम लाग्छ। क्लिन्च मोइथाईबाट 20%, बक्सिङबाट 20%, जुजित्सु 20 20 20।
सबै मिक्स हो नि त।
अब तिमी you some people spend the time, life time learning only one thing. एमएमएमा आउँदा then झसङ्गै हुन्छ कि ल मैले टेक्वान्डोमा यस्तो स्पिनिङ हान्थेँ, यहाँ त कामै लाग्दैन।
त्यही भने। सो के अरे जुन मैले काटिदिइहालेँ, के अरे don't mind me, फेरि कहिले काहीँ यस्तो गइरहन्छ नि फ्लोमा।
सो होइन
के अरे जस्तै यङ पर्सन छ want to do martial art होइन, उसलाई चाहिँ तिमी कुन मार्सल आर्टबाट स्टार्ट गर्नुहुन्छ?
हजुर,
सिधै एमएमए?
बक्सिङ र एमएमए, ए होइन, बक्सिङ र रेस्लिङ भन्छु म चाहिँ, which is MMA basically, beginners MMA त्यही त हो।
Okay, yeah,
Learn how to throw basic, learn how to keep your guard up, not high guard like that, just normal footwork, in and out footwork, त्यो ल्याडर ड्रिलहरू र wrestling, under hook, clinch, body lock कसरी चुट्टाउने, लडायो भने कसरी उठ्ने।
best. त्यही।
रेस्लिङ र बक्सिङ त मेरो फेभरेट भन्छु म त। मेरो छोरा भोलि जब हुन्छ त्यसलाई त फर्स्ट बक्सिङ कोच र एउटा रेस्लिङ त मै सिकाइदिन्छु, बक्सिङ पनि मै सिकाइदिन्छु। त्यो दुइटा हो। जुजित्सु त्यसपछि आउँछ कि, जुजित्सु त्यसपछि जुजित्सु र मोइथाई एड गर्ने, किनभने फर्स्टमा लक र किक्सको खासै काम छैन क्या एमेचर लेभलमा पनि, हुँदै हुँदैन। तिमी एमेचरमा पन्च र टेक डाउन हो क्या सबैभन्दा इम्पोर्टेन्ट। पन्च कसरी हान्छस् र टेक डाउन कसरी डिफेन्ड गर्छस्, बेस, त्यो दुइटा बक्सिङ र रेस्लिङ।
बेस स्ट्रङ्गर हुन्छ नि त।
अस्ति नवराजको पनि इन्टरभ्यू त्यसले एमएमए भन्यो होइन, ठिकै हो क्या, उसले एमएमए भनेको होइन, एमएमए भन्यो कि, तर त्यसले भन्नु खोजेको चाहिँ खासमा बक्सिङ र रेस्लिङ भनेको क्या त्यसले खासमा।
होइन, ऊ एमएमए भन्ने, ए अँ एमएमए भने मैले त्यतिर उसलाई काट्दिएँ, त्यो काट्नु चाहिँ। अँ ए ए ए ए
I know what he's trying to say, right? So yeah, boxing र boxing, basic boxing, not like बेसी पनि होइन क्या, लाइक जस्ट ब्याग वर्क होइन, अलिकति त्यो फिडब्याक आउनु पऱ्यो क्या बिगिनरदेखि नै। त्यो ठिकै छ, हावामा तपाईँले स्याडो बक्सिङ गर्नु पर्यो, तर टाइम एन्ड अगेन ब्यागमा पनि त्यो फिडब्याक, तर स्याडो बक्सिङबाट क्या मजाले फर्म मिल्नु पर्यो।
त्यही।
रेस्लिङको पनि त स्याडो ड्रिलहरू छ एक्लै गर्नु सक्ने, त्यसरी हो खासमा चाहिँ बिल्ड गर्ने। Karate is a good base too, if your karate you know how to move in and out. त्यस पोइन्ट कराटे तिम्रो फुटवर्क छ भने पोइन्ट कराटे को को त्यो क्योकुसिनहरू छ, फ्ल्याट फुटेड कराटे हुन्छ क्या, ड्याङ ड्याङ हिर्काए on the spot. Point karate चाहिँ ओलम्पिक्समा खेल्छ नि, in and out, in and out, in and out.
तर त्यसको म फेरि पोइन्ट कराते हो क्या, मैले पहिला सोतोकान गरेको वर्ल्डकै फर्स्ट कराते भन्छ क्या हाम्रो क्या।
हजुर
एउटा चिज चाहिँ के राम्रो भयो भने हाम्रो किकहरू हान्दा चाहिँ हाम्रो बेसहरू पहिल्यै स्ट्रङ्गर हुन्थ्यो क्या, सो सिधै वाइल्ड हानिदिन्थ्यो क्या, त्यसले गर्दा चाहिँ मेरो लेग्सहरू जहिले पनि स्ट्रङ हुन्थ्यो।
हजुर हजुर हजुर।
तर के भइदियो भने पन्चहरू हान्दा जवाब भइदिइराख्ने क्या, अनि त्यही ह्याबिटले गर्दा बक्सिङमा गाह्रो भइदियो क्या।
त्यो मलाई त्यो कराटेबाट मलाई त्यो इन एन्ड आउट फुटवर्क मात्रै चाहिन्छ, मलाई अरू केही चाहिँदैन त्यहाँबाट।
केही न केही चिज, केही न केही चिजमा चाहिँ त्यही त्यही त्यही।
खालि त्यो भित्र आउने, हान्ने, बाहिर निस्किने, तामाङ हान्ने, निस्किने। किनभने त्यही एन्ट्रीमा तिमीले रेस्लिङ गर्नु छ क्या खासमा। Wrestling George Saint Pierre the wrestling, त्यसको रेस्लिङ किन राम्रो छ, किनभने त्यसले कराटे एन्ड त्यसको फुटवर्क, त्यसले त्यो डिस्टेन्स यस्तो कभर फास्ट गर्छ।
ice क्या मजाले कट्दो रहेछ उसले क्या।
So there are a few guys from the basketball national लेभलमा खेल्ने केटाहरू, अहिले यङ केटाहरू एक दुईवटा छ, I don't take name. तिनीहरूको फिजिकल एट्रिब्युट होइन, डङ्क हान्नु सक्ने केटाहरूलाई रेस्लिङ सिकाउँदा यस्तो खतरा डिस्टेन्स कभर गर्छ क्या यिनीहरूले।
सजिलो।
तिनीहरूलाई थाहा छैन, तिनीहरूले बुझेछ, मैले बुझिसकेँ। सो अब आफ्नो एभ्री स्पोर्टको टिटी खेल्यो भने पनि तिम्रो ह्यान्ड I coordination राम्रो हुँदैछ क्या, रियाक्सन टाइम। ब्याडमिन्टन खेल्दा पनि हुन्छ नि ट्याक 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 यता ह्यान्ड I coordination त त्यो भएपछि पछि पन्च हान्दा पनि सम क्रिकेट पनि भनौँ न लु, हात लु पन्च बलिङ गर्नु पर्यो, क्याच गर्नुमा आँखा र हात त मिल्नु पर्यो नि होइन। त्यही ह्यान्ड I coordination पछि गएर पन्चिङमा भयो, पन्चिङ पनि ह्यान्ड I coordination हो।
त्यही हेर्ने त हो, भिजन हो, भिजन।
थोपडा यहाँ जानेछ, यसलाई यहाँ हान्नु यहाँ। सो एभ्री स्पोर्ट बच्चामा त या अभियसली एमएमए गराउने हो भने म त झन् बल स्पोर्ट्स खेलाउ बच्चाहरूलाई भन्छु क्या, ह्यान्ड I coordination build गर्ने पहिला, त्यसपछि once they are 7, 8, 9, yeah, then get them into wrestling. नत्र बच्चामा स्विमिङ सिकाऊ, फुटबल खेल्नु सिकाऊ, बास्केटबल, ब्याडमिन्टन, सब स्पोर्ट्स खेल क्या। I am म पनि त्यसरी आएको क्या।
Yeah.
So I played every sport. For me to transition to a good level of jiu-jitsu, kickboxing, मलाई अरूहरूभन्दा गाह्रो भएन क्या, because my hand eye coordination, my mindset, discipline was way better than anybody in my class at least. So I could छिटो छिटो इम्प्रुभ गर्न सकेँ कि।
Grow गर्नु पाएँ। त्यही भएर।
मलाई कसले गर भनेन, मैले आफै त्यो। अनि अर्को कुरा, त्यो चाहना आफूबाट आउनुपर्छ क्या ब्रो। तिम्रो बाउले ल्याएर तिमीलाई जिममा छोडिदियो या आमाले जबरजस्ती ल्यायो होइन, तिमीलाई आउनु पनि मन छैन, तिमीलाई साथीभाइसँग या टिकटक हेर्दै बस्नु मन छ भने तिम्रो बाउ आमालाई they know better न, they know better, they are trying to do what's best for you.
त्यही।
Some kids are too young. आउँछ कतिजना दामी दामी स्कुलको होइन, दामी दामी बाउ आमासँग खतरा गाडी चढेर आउँछ, यहाँ बच्चालाई लिएर आउँछ क्या पम्पमा यहाँ, ए मेरो छोरालाई तपाईँ जस्तै बनाइदिनु पर्यो टाइपको। एक दुईजना कतिजना आएछ ब्रो। झन् यो रिसेन्ट आएपछि त तपाईँ र रविन्द्र जस्तै बनाइदिनु पर्यो।
त्यही।
मैले त्यहाँदेखि के भन्छु थाहा छ, उनीहरूकै अगाडि, त्यसको आमा बाउकै अगाडि छोरालाई सोध्छु क्या, तिमी जबरजस्ती आएको कि तिमी आफूलाई मनले आएको हो भन्छ क्या।
आउँदैन।
त्यहाँदेखि आमा बाउ बिचमा बोल्नु खोज्छ क्या, मैले एकछिन एकछिन उसँग कुरा गर्दैछु, त्यहाँदेखि उसले हेर्छ, मम्मीले लिएर आएको या बाउले लिएर आएको भन्ने बित्तिकै I'm like okay, यसलाई मन छैन यहाँ आउनु, अब how can I make it fun for him भन्ने त्यहाँदेखि म छुट्टै पढ, then I need to make it fun for him, I need to show him some moves that ओए ल यो सिक्यो भने त खतरा होला टाइप्स क्या।
A
अब त्यस्तो बच्चालाई मैले डाइरेक्ट फर्स्टमा 100 पुसअप गऱ्यो भने त भोलि आउँदैन त्यो त, त्यही त।
आउँदै आउँदैन नि, frustrate भएर जाने।
So I need to make them pad work, maybe something sparring. त्यो दिमाग खोलेपछि उनीहरू आफै मोटिभेट हुन्छ। अभियसली आमा बाउले इनिसियली पुस गर्नै पर्यो, किनभने kid doesn't know any better. र एउटा पोइन्ट पछि त्यो कोचको काम हो क्या फेरि, किन आमा बाउले ट्रस्ट गरेर ल्याएको छ नि त, पैसा तिरेछ, ट्रस्ट गरेछ द्याट तिमीले चाहिँ मेरो छोरामा चाहिँ के जगाइदिन सक्छौ भनेर ल्याएको छोराछोरीमा। So I take it like religiously when someone त्यो बच्चासँग कुरा गर्ने बित्तिकै ओके I know यसलाई कति पुस गर्नुपर्छ, यसलाई कति यो कतिको डिसिप्लिन छ, पर्सनालिटी के छ। So yeah, I try and have like a relation, not too close also with the guys, but not too far also. Just the right amount. Basically, they need to understand म उसको साथी होइन, कोच हो क्या।
होइन,
There has to be some form of like, I won't say respect, like some form of like, yeah, distance भनौँ न।
Yeah. All
Yeah, and I never tell the guys like यहाँ जा त्यहाँ नजा। म कहिले अरू जिमहरूमा भन्छ मलाई थाहा छ क्या, म चाहिँ झन् जा झाठा टाइप्स क्या, यहाँ बेसी भयो हाम्रोमा, जो जा बरु अरू जाममा जा, यो गर काम गर, म कहिले भन्दिनँ, जहाँ तँलाई कम्फोर्टेबल लाग्छ तँ त्यहीँ जा होइन, त्यही भन्छु।
भन्छ। ए अरू जिममा नजा भने म चाहिँ कहाँ त्यो हुन्छ नि काम गर्न। म नि फेरि जिम हब साँच्ची यार, यो जिम हब गर्नु चाहिँ कतिको निडेड जरुरत छ जस्तो लाग्छ।
अब तिम्रो टिम हेरी हेरी हो, तिम्रो टिममा सब तिमीलाई चाहिने, लाइक I said, हाम्रो कोचिङ ट्रेनिङ पार्टनरहरू एक सय एक नेपालमा, नेपालको लागि त एक सय एकै छ, तिमीलाई जानै पर्दैन, बुझ्यो।
त्यही त्यही
एउटा एक लेभल थियो होला जहाँ हाम्रो कोचिङ कम थियो, स्पारिङ पार्टनर कम थियो, त्यति बेला म पुस जा भन्थेँ। त्यहाँदेखि जाँदाखेरि हामी कुन कुन जिममा गएर त्यहाँ गएर बजाइकन आयो स्पारिङमा, अनि भोलिपल्ट त्यसपछि ब्यान्ड, त्यसपछि मैले अब फक you झाँटा, एक दिन तिमीहरू you die to come to my gym भनेर चाहिँ मलाई पनि लागेको थियो क्या।
ए
जान्थेँ म पनि
what do होइन भन्नु के भन्नु,
होइन, फर्स्टमा म पनि क्रस ट्रेनिङ गर्नु खोज्थेँ क्या। त्यहाँदेखि मैले डिफ्रेन्ट डिफ्रेन्ट जिम्सको कोचेसको एटिट्युड देखेँ, उनीहरू थ्रेड, मलाई थ्रेड पाराले हेर्नु थाल्यो।
त्यही भने मैले त्यही के होइन, ग्रोथ हेर्ने भने के त्यो होइन, ग्रोथ त्यसरी ग्रो हुँदैन, त्यही भने
अब ब्रो तिमी र मैले यसरी भनेर हुँदैन क्या, को कसको पर्सनालिटी त्यस्तो हुन्छ क्या, अब के गर्नु, इन्सिक्योर, उनीहरूको स्किल चाहिँ छैन।
त्यो चाहिँ हो, मैले त्यही भने
If any gym, if any MMA gym compensates their MMA training with too many SNC, too many burpees, too many push-up, त्यो भनेको चाहिँ त्यो कोचको स्किल चाहिँ छैन।
त्यही भने
अनि त्यहाँदेखि त्यसले त्यो एक घन्टामा आधी घन्टा कन्डिसनिङ गराएछ, त्यो आधी घन्टा मैले सिकाएको जस्तो MMA गऱ्यो भन्दा MMA लास्टमा MMA को म पनि थाहा छैन त।
कार्डियो गराएर क्या।
I'm like bro, हाम्रो जिमको व्हाइट बेल्ट लेभलको, व्हाइट बेल्ट लेभल भनेको एक वर्ष ट्रेनिङ गरेको भनौँ, ब्लू बेल्ट जानु एटलिस्ट 2-3 वर्ष त लाग्छै लाग्छ मिनिमम एभरेज मान्छेलाई।
त्यो चाहिँ
हाम्रो जिमको व्हाइट बेल्ट लेभलको मान्छेहरू अरू जिमहरूमा पर्पल बेल्ट यो त्यो भन्दै छाती फुलाउँदै बिगिनरहरूलाई चुतिया बनाइरहेछ। मलाई त लाज लाग्दिन्छ भिडियो हेर्दाखेरि। लु होइन, लु मैले झुट बोल्यो भने लु खेल्दिन, मेरो white belt level, lock and रोलको white belt level र तिम्रो जिमको पर्पल बेल्ट लेभल लु खेलिदिउँ, लु हेरौँ न त्यहाँ दुधका दुध पानीका पानी। मैले झुट बोल्यो भने कोचेस त्यस्तो गफ दिँदै आइरहेछ क्या, कि त बाहिरबाट कोचिङ ल्याउनु पर्यो कि त उनी तै बाहिर गएर सिकेर आइज, त्यो पनि छैन। यहाँ बस्यो त्यही गफ हान्यो, पिट्यो पिट्यो। मलाई I want our country to do good, I want more gyms in Kathmandu, किनभने रविन्द्रले जुन चाहिँ वेभ ल्याएछ नि यति बेला त अरू rising tide raises all ships भन्छ नि होइन, भए छैन।
अब त्यहीतिर त्यो चाहिँ
राइजिङ टाइडले त झन् उनीहरू त झन् इन्सिक्योर भएर झन् हामी you know चाहिँ मेरो टेन्सन होइन, म सेल्फिस भएको भए मेरो टेन्सन हुन्थेन। I am trying to look for the bigger scene of Nepal क्या। एट the same time पोखरामा यति कम्ती रिसोर्सेस छ, पोखरा फाइट क्लब, सक्यान मोइथाई होइन, यति कम्ती रिसोर्सेस छ, उनीहरूको फाइटरहरूले यति गरिरहेछ। बरु म I spend more time in Pokhara नि डिलिङ विथ the अहिले we are taking NWC to Pokhara. Why do you think?
त्यही
Because the guys, the fighters are more responsive, more hardworking, more daring in Pokhara क्या। हाम्रो काठमाडौँ गाइज are pussies नि कम्पेयरमा। I swear म आफै काठमाडौँको हो। हाम्रो काठमाडौँ केटाहरू including my team, I tell the guys, हामीले तिमीहरूलाई यति दिइरहेछ, तिमीहरूले रिटर्नमा यति गरिरहेछ। पोखरा केटाहरू हेर त, तिनीहरूले यति पाइरहेछ, यति गरिरहेछ।
यति पाइरहेको।
मैले त्यस्तो भने I think I move to Pokhara and take lock and roll to fucking Pokhara man.
म एकचोटि फेरि उ गरेर आउँछु।
Please please.
Almost है इनमा आइसक्यो हामी कुराकानीमै सिधाइदिउँ ल। के त्यस्तो उ त फिल भएको छैन नि। Thank you so much for your time. Almost म इनमा भनिहाल्छु यो चिज चाहिँ होइन। ओके ठिक छ।
नवराज चाहिँ कस्तो छ हौ जिममा? मलाई यसो भन त, त्यसले ठिक राम्रै सिकाइरहेको छ नि,
होइन फर्स्टमा चाहिँ मेरो इम्प्रेसन नराम्रै परेको थियो, मैले त्यहाँ पनि कुरा गरिरहेको थिएँ। अनि पछि चाहिँ होइन बक्सिङहरू गरिरहेको अनि स्पिनिङ फिस्ट हानेको थियो कि मलाई, जस्तै स्पिनिङ त हाम्रोमा हुँदैन नि त।
किन चाहिँ नराम्रो पर्यो?
अनि मलाई चाहिँ त्यतिखेर चाहिँ फेरि दुईचोटि हान्यो क्या, लाग्नु चाहिँ लागेन, दुईचोटि हान्यो। अनि त्यसले गर्दा चाहिँ अब हामीले कहिल्यै भेट्या हुँदैन। अनि म फेरि यहाँ म कहिले पनि कसैलाई हर्ट गर्ने हिसाबले खेल्दिनँ क्या, अनि जहिले पनि स्किल अपग्रेड गर्ने हिसाबले। यहाँ चाहिँ किन म आएको थिएँ भने जस्तै भेराइटी अफ अपोनेन्ट पाइन्छ कि लम्बु डल्ले, अब आफू डल्ले छ नि त, अनि कोही के अरे के भन्छ आफ्नो स्किललाई सार्पेन गर्ने त हो जहाँ गयो नि, कसैलाई पिट्न आउने होइन क्या म खास गरी यहाँ क्या। जब इगो चाहिँ हुन्छ नि, ल म तैँले पनि खोज्या हो भने ल म पनि आउने, त्यसरी मात्र आउने हो क्या, नत्र चाहिँ म खासै कसैलाई पनि टेक्निक बाहिर गएर चाहिँ हान्नु मन लाग्दैन क्या। अनि उसको केसमा चाहिँ त्यही स्पिनिङ मैले भेटाएको थिएँ दुईचोटि। अनि त्यतिखेर त्यही त हो नि, इम्प्रेसन कसरी पर्छ त्यो कुराकानी केही पनि भएको थिएन। अनि त्यो भेटाएपछि मलाई नराम्रो अलि लागिहाल्छ नि मनमा आएपछि। अनि त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि चाहिँ अनि त्यही भाइ आइरहेको रहेछ के अरे एज अ कोच। Then तर राम्रो छ यार, उसले सिकाउने स्टाइलहरू, ऊ चाहिँ भोल्युममा मजाले फोकस गर्छ, राम्रो छ। अब सबैसँग के भन्छ फ्रेन्डली भएर बसिरहेछ,
हाम्रो केटाहरू त्यस्तै छ, म मात्रै होला, म पनि खासमा फ्रेन्डली छु होइन।
फ्रेन्डली भएर बसिरहेछ। म चाहिँ फेरि सक्दिनँ कि त्यो चाहिँ, म चाहिँ फ्रेन्डली पनि छु तर मेरो चाहिँ डिस्टेन्स राख्ने बानी हुन्छ कि एउटा सर्टेन हुन्छ नि, त्यो गर भने चाहिँ गर गर कि नआइज टाइपको हुन्छ नि, मैले सिकाउने ठाउँमा नआइज कि गर भने चाहिँ गर टाइपको हुन्छ कि एउटा चाहिँ आफ्नो एउटा हुन्छ नि त। मेरो स्टाइल अलिक डिफ्रेन्ट छ, म भोल्युममा वर्क गराउँदिनँ क्या, मलाई पनि क्वालिटी मनपर्छ। अनि सर्टेन सिकाएँ तर क्वालिटी सिकाएँ, त्यस्तो टाइपको सोच छ मेरो चाहिँ भनौँ न। अनि त्यसरी सिकाएर भने जस अहिले अलटुगेदर चाहिँ हाम्रो एकदम राम्रो बन्डिङ छ। मलाई त्यही भएर बन्डिङ पनि राम्रो भयो। अनि प्लस अब मलाई पनि मैले के भन्छ यो कम्पिटिसनहरू हुन्छ नि, यसरी कम्बाइन गरेर एकअर्काको अडियन्स लिइराख्नु जस्तो हुन्छ क्या, केही न केही प्रोडक्टिभ हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले गरिरहेको थिएँ क्या। अहिले पनि खास गरी मैले गर्ने सोचमै थिएन, अब म छोडिदिन्छु भनेर हुन्छ नि 14वटा गरेँ, मान्छेहरूलाई भन्दा भन्दाको भए के भन्छ हैरान के, ल यसो गरौँ न भनेर अप्रोच गर्यो। अनि then मान्छेहरू चाहिँ इग्नोर गरे जस्तो क्या। अब त्यो त मलाई मात्र फाइदा होइन नि त, मसँग सर्टेन अडियन्स छ, मेरो पनि म गरिदिन्छु, प्लस उनीहरूलाई पनि अलिअलि हुन्छ भन्ने मेरो सोच हो क्या खास गरी। It's not मलाई मात्र भन्ने टाइपको सोच गरेर मैले गरेँ। अनि then मलाई फेरि धेरै ढोगिराख्नु मनै पर्दैन, अनि छोडिदिन्छु भनेर बसिरहेको थिएँ मैले। अनि लास्ट एपिसोड सोचिरहेको थिएँ, जेठ दाईलाई पनि कुरा गरेको छु, जेठ दाई उताबाट आएपछि केटाहरू उता छ नि त हाम्रो वर्ल्ड बक्सिङ च्याम्पियनसिप छ हाम्रो दुबईमा, त्यसैमा गएको छ केटाहरू।
दुबई गएछ होइन H2O त bro, I love H2O and Jet bro, Jet दाइ र मेरो पनि राम्रो रिलेसन छ, म्युचुअल रेस्पेक्ट छ। त्यही भने नि, आई कोही कोही कुञ्जन राव ए रविन्द्रहरूलाई त्यहाँ कोही कोही बेला when needed होइन, I encourage them to go there and work, hit some bags, just get some hands right.
रविन्द्र
अहिले रविन्द्रको स्ट्राइकिङ पनि राम्रो भएको छ, कुञ्जनको पनि राम्रो भएको छ।
ए अस्ति देखेँ मैले सब क्या दामी थियो त्यो क्रस चाहिँ, एकदमै दामी लाग्थ्यो मलाई।
अनि अरू त त्यही हो, खासमा त्यही हो। अब मेरो आफ्नो आफ्नो I want the best for our country bro होइन। If I feel I am the best for the country, motherfucking I will say it, you know what I'm saying?
अझै मलाई
I want the best for the country.
अब मान्छेहरूले यो हम्बल भएन होइन, हम्बल हुनुको कुरा, हम्बल भनेको के हो मान्छेहरूले थाहै छैन रहेछ।
त्यही हो, ढोग्नेलाई हम्बल भन्दैन नि।
अब कन्फिडेन्स र प्राइडमा पातलो लाइन छ क्या। I understand that over confident भनेको बेसी प्राइड हुनु हो। मलाई I feel मेरो काम, मेरो केटाहरूको कामले गर्दा I get confidence. मेरो टिम एनडब्लुसी, महेन्द्र दाई, यताउता हाम्रो म्यानेजर एजे छ होइन, उहाँहरूले गर्दा I get confidence to talk like this के। उनीहरू छैन भने म I'm nobody. So मैले आजको टेक अवे मैले जे भनेर छु, मेरो कन्फिडेन्स तपाईँले अघि सोध्नुभयो नि कहाँबाट आयो, टिमबाट।
टिमबाट।
हामीले हार्डवर्क, हाम्रो भिजन, हामीले डेडिकेसन, सेक्रिफाइसेस हामीले made as team. You know what I'm saying? Knowing that paying the fights and the fighters on the night of the fight, paying bonuses, 50,000, 50,000, 50,000, amateur fighters like amateur fighters like, bro.
त्यही होइन bro, मैले देखिरहेको छु।
You know what I'm saying? Vision त्यो हो कि, and my confidence comes from my team because they trust me to lead them in a certain way. My fight team मै भनौँ, management team, gym team, there's so many teams. मेरो podcast को team. They look at me, being, give me trust, and I don't take it for granted अलिकति पनि ever.
Yeah, go pass along.
Maybe कोही कोही बेला होला, then but I'm humbled by a few things and I'm back again. I'm also human too, bro. Like, मेरो पनि छ, like, yeah, I'm trying my best.
Yeah. At the end of the day, everyone is human नि। But what we are doing is खास गरी यो सिनारियो जुन मैले त्यही भएर त्यो छुट्टै रेस्पेक्ट आउने रहेछ, किनकि धेरै जसो कम मान्छेले मात्र यस्तो, जस्तै इन्डस्ट्रीमा धेरै अगाडिदेखि मान्छे थियो नि त, किन गर्न सकेन भन्ने कुराहरू पनि भयो।
अहिले त यस्तो पनि भएछ कि लक एन्ड रोललाई बाहिरबाट फाइटरहरू यहीँ ट्रेनिङ गर्नु आउँछ, त्यस्तो पनि भएछ।
वाउ,
म तर I don't want make it like a big, अरू जिमहरू त्यस्तो भए अहिले एउटा रिल बनाएर ए बाहिर कि त where are you from हो, कसले एक दुईवटा फाइटरलाई फ्रीमा ट्रेनिङ गर्नु दिएको भए अरू जिम ए कन्ट्र्याक्ट हो, sponsored fighter by this this gym भनेर, त्यो त अति, त्यो त you know त्यो त एउटा कसको अन्डर प्रिभिलेज मान्छे या कसको त त्यो त अब फाइदा उठाएर उनीहरूले आफूलाई मार्केटिङ गरेको क्या।
ए मार्केटिङ गरिरहेको छ।
मलाई त्यस्तो देख्दा यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, त्यो भित्रबाट क्रिन्ज हुन्छ क्या। तैँले उसले तँलाई ट्रस्ट गरेर आएको, तैँले एउटा कन्ट्र्याक्ट बनाएर ए so and so is sponsored by so and so gym भनेर त्यो फोटोहरू हुन्छ नि क्या। पछि च्याम्पियन बना न पहिला, च्याम्पियन बनाएपछि ल टेक your credit, तैँले फ्रीमा ट्रेनिङ गर्नु दिस्। च्याम्पियन पनि बनाएछ छैन, न एटेन्सन दिएछ, त्यो फोटो र लाइक्सको लागि मात्रै ए हामीले पनि गरिरहेछ है भन्ने हुन्छ नि। त्यो देख्दै मलाई हाँस उठ्छ क्या खासमा।
No,
अन्त त्यही, but at least right now हाम्रो लक एन्ड रोलको ब्रान्ड अलिकति आउटसाइड नेपाल गएर यहाँ कतिजना बाहिर बाहिरबाट पनि आएछ फाइटरहरू, खोजी खोजी आउँछ मलाई यहाँ एउटा छेउछेउमा होस्टेल खोजिदिनुहोस्, म लक एन्ड रोलमा एक दुई महिना बस्छु, क्याम्प गर्छु यहाँ।
Wow.
Yeah, they are trusting us नि त, so I have to be here repaying that trust, right?
Yeah. Available yeah.
So यहाँ मात्रै होइन, अरू ठाउँमा पनि छ। सो त्यो देख्दाखेरि चाहिँ ल मैले हामीले के राइट चाहिँ गरेको रहेछ, because मान्छेहरूले हाम्रो सिस्टम, हाम्रो स्ट्रक्चर देखेर ट्रस्ट गरेर घर छोडी छोडी उनीहरूको professional, not just amateurs, professional MMA फाइटर्सहरू आइरहेछ क्या। सो तर मैले I'm not here to suck out of their, you know एउटा रिल बनाएर ए कुनै कहाँबाट आयो ए यहाँ एउटा फाइटर लक एन्ड रोलमा भनेर मलाई त्यस्तो गर्नु इच्छा छैन।
So not everything has to be के भन्छ त्यो रिल सिल बनाएर प्रमोट, एभ्रिथिङलाई प्रमोट गर्नु पर्दैन, पहिला क्वालिटी बना भन्नु खोजेको तिमीले।
जुन क्वालिटी बना, क्वालिटी बना,
ए नाइस, हो सही कुरा हो
तपाईँले त्यही ठिकै भन्नुभयो, क्वालिटी बनाऊ, त्यहाँदेखि देख्नेले देखिहाल्छ।
होइन, पहिला क्वालिटी बना। त्यही
क्वालिटी पनि बनाएछ छैन, तिमीलाई कुन म्युजिक हालौँ, कुन फिल्टर चलाउमै तिम्रो टेन्सन छ भने न तिमी यो न neither are you on the right track to be a gym owner, neither are you on the right track to be a good coach. You know what I'm saying?
A
So yeah, I have a lot of personalities and jobs. I'm best blessed by God, man, that He, like God has trusted me to take care of certain people at certain stage of time. I never take it for granted every day. So coach त भइहाल्यो, an MMA coach, bunch of, I'm a manager too of Rabindra and his whatever, म र मेरो टिम छ। Promotion, MMA promotion, यो त्यो म त बिजी रहेछु क्या यसमा, म उठेकोदेखि सुतेकोसम्म त्यही छ।
हेर्दा सजिलो त्यो
म पनि बर्नआउट हुन्छु नि कोही कोही बेला।
ए it looks easy नि त।
so त्यही त बर्नआउट हुन्छु, अलिकति यताउता जान्छु अनि एक दुई हप्ता घुमेर आउँछु, त्यहाँदेखि फेरि जोसमा आउँछु।
मैले त्यही भन्नु त्यो देख्छ।
त्यो जोस फेरि 3 महिना टिक्छ है। मेरो चाहिँ 3 महिना 3 महिना चल्छ। 3 महिना 90 दिनमा at least 80 to 85 days I work, 5 days off, whatever होइन।
मैले अस्ति क्यालकुलेट गरेको, 3 महिना भएपछि मलाई अलिकति त्यो थाकेको मेन्टली क्या, अलिकति इन्जुरी यता, अलिकति घुँडामा इन्जुरी, थाकेको, मोटिभेसन अलिकति घटेको जस्तो लाग्छ। I plan something where, okay, नेचरतिर या बाटोतिर गएर अलिकति दिमाग खेलाएर।
So every fighter has to do that पनि होइन। उनीहरू पनि जस्तै म पनि पहिला हुन्छ नि एज एथलिट बन्ने बेलामा क्या बनाउट हुन्थ्यो कि सिकाउँदा सिक्दा, अनि त्यो एभ्री टाइम मोनोटोनस भइरहेको हुन्छ नि त।
हजुर।
सो त्यसलाई चाहिँ कसरी म्यानेज गर, जस्तै एथलिटलाई चाहिँ कसरी के सजेस्ट गर्छौ तिमीले, कसरी म्यानेज गर भनेर?
हजुर, सबको आफ्नो आफ्नो हुन्छ।
स्याड
मैले मेरो स्टाइल अरूलाई, but find something that you can use it as a rest, mind rest, yeah, refresh.
refresh जिजीले चाहिँ रिफ्रेस गरोस्,
Some people like to go on hike, some people like to just stay home, watch movies, some people like to go out for a walk.
watch movies
सबको आफ्नो आफ्नो हुन्छ। अब मैले चाहिँ म personally I like to go on bike rides with my friends.
त्यो
So friends पनि they are nothing to do with MMA kind of friends क्या। So अर्कै मेरो पडकास्टको साथीहरू, त्यस्तै साथीभाइको गफ सफ। I drink a little beer, sometimes I smoke a little, you know what I'm saying? Like a normal average guy. But when I'm back, I'm back like locked in. छुट्टीमा चाहिँ I don't want any discipline. Discipline म पछि काठमाडौँ गएर देखाउँछु। त्यो एक हप्ता 2 हप्ता चाहिँ मलाई डिसिप्लिनको ड पनि नसोध खालको। म मनमा उठ्छु, मनमा सुत्छु, मनको खान्छु, त्यहाँदेखि सब चाहनाहरू त्यहीँ सघाउँछु, त्यहाँदेखि ब्याक यहाँ आउँदा it's again business.
चिल रिफ्रेस गर्न गएको।
So my guys understand that too and they give me space as well. अनि त्यही हो, अब चलिरहेछ त्यही। I didn't want to make this interview like, I mean this talk very negative like that क्या, तर मैले जे हो मैले त्यही भन्नु खोजेँ।
ए म पनि त्यही हो। मैले खास गरी म त्यही भएर पनि कुनै पनि म I know म झन् इन्साइडर गाई हो, मलाई पनि अलिअलि इन्फर्मेसन हुन्छ नि त। अब म त्यही भएर सकेसम्म सबैमा गएर चाहिँ पोजिटिभ मात्र लिन खोजिरहेको कि, किनकि नेगेटिभमा फोकस गऱ्यो भने झन् एनर्जी ड्रेन हुन्छ। गर्न सक्ने चिजहरूलाई त ह्यान्डल गर्ने हो नि त, त्यो प्राइभेटली गर्ने हो कि पब्लिकली गरेर केही कामै छैन।
त्यो हो privately, at the same time public. मेरो यहाँ जिम अलिकति जिममा एक दुईजना बोकाहरू पनि आएछ कसम, त्यो चाहिँ म भन्नै पर्छ, यो चाहिँ क्लिप गरेर हालिदियो ब्रो।
ल ल भन्नु न।
जिममा वाल बोकाहरू आएछ, हेर्दाखेरि अलिक हेल्प गर्नु खोज्ने केटाहरू फिटनेस इन्डस्ट्रीमा हुन्छ, म बुझ्छु, तर मेरो जिममा नआएछ, म कुट्दै निकालिदिन्छु यहाँबाट कसम।
नाम त भन्नु मिल्दैन।
अब नभनौँ होला, I don't want burn somebody's name and तर एक दुई यहाँ बोकाहरू आउँछ, आएर यहाँ जिममा स्टक गर्ने, कसलाई चाहिँ म डिएम गरौँ, कसलाई म ask out for a coffee. They are not even part of this gym. यहाँ ओपन म्याटमा म ओपन म्याट के हो भन्दा ओपन म्याट जो पनि आउनु, तिमी पनि आउनु पायो, जो पनि आउनु पायो। We don't charge here as long as you come respectful वेमा, you know you not trying to kill anybody, you just learning. म I am open to anybody. मान्छे आउँछ जान्छ, I don't take photos, I'm not trying to sell गर्नु खोजेको होइन क्या। ओपन म्याट भनेको एउटा सेफ स्पेस हो क्या, जसलाई पनि आउनु। तर म चाहिँ यहाँ के भयो भन्दा मेरो इन्भिटेसनको एडभान्टेज लिएर अरू अरू जिमको है, मैले जिमहरूलाई पनि भनिसकेँ, if you don't take action म I take the जिमको name one day भनेर। अरू अरू जिमको केटाहरू आएर यहाँ आएर हाम्रो जिमको मेम्बरहरूलाई मेसेज गर्ने, डिएम गरेर त्यस्तो नराम्रो नराम्रो चिजहरू लेख्ने क्या।
कराउँदै
मैले भने मा तिमी तर्सिन्छ bro, I swear don't fucking do that. केटाहरू तिमीहरूलाई ट्रस्ट गरेको, तिमीहरू त कोच होइन, मा कोच अरू अरू जिमको कोच हो, यहाँ लक एन्ड रोलको केटाहरू त्यसो गर्दैन, गरेको पनि छैन, गऱ्यो भने I'll be the first one to kick them out.
ए Sorry, होइन त्यस्तो मान्छे राखेर नि काम छ।
अरू जिमको मेरो इन्भिटेसनमा आएर हाम्रो काइन्डनेसको फाइदा उठाएर मै हुँ सोचेर यहाँ आयो, ट्रेनिङ गर्यो, सो स्काउट गर्यो, को छ अलिक बहिनीहरू यसो उनीहरूको नाम सिक्यो, त्यहाँदेखि इन्स्टाग्रामहरूमा डिएम गर्ने, त्यो बहिनीहरूले त आएर मलाई भनिहाल्छ नि त, यस्तो यस्तो गरिरहेछ दाइ यो केटाले भनेर।
त्यही।
म त त्यहाँदेखि what the fuck, अस्ति एउटा पुलिस केस गर्ने जसम्म भइदिनु परेको झन्डैले।
Oh my.
ए हाम्रो जिमको केटा बाहिरको केटाहरू, त्यहाँदेखि I have to be really protective of people के। मैले त्यो केटालाई लेखेँ पनि if I see you म बरु तँलाई हिर्काएर मै जेल जान्छु, तर मतलब छैन मलाई मतलब छैन
That's a bad thing. That's a super bad thing नि त। जेल जान्छ त्यही। अनि त्यस्तो मान्छेहरू काम पनि छैन, त्यो आउनै नदिने त्यस्तो मान्छेलाई।
ब्रो। त्यो त आउने ब्रो, यहाँ उहाँ ढोकाबाट आयो भने पनि कसम ब्रो, त्यो MMA is out of the window, जे हातमा भेटायो त्यसले भेट्छस् त्यहाँदेखि।
त्यही त्यही भने
त्यो म्युचुअल रिस्पेक्ट छैन, you don't have a fucking respect for yourself, how you can respect us?
A हजुर त्यो पनि हो।
त्यो त हामीले इन्भाइट, तपाईँलाई मैले आज इन्भाइट गरेर आएँ नि होइन, आउनुभयो नि तपाईँ रिस्पेक्टली आउनुभयो, मैले पनि हामीले रिस्पेक्टफुली। अब तपाईँले आएर को यहाँ आज को भेट्यो, को केटी अलिकति क्युट देख्यो होइन, उसको नम्बर लिएर उसलाई हेरास गर्ने हो।
त्यही त्यही भने
तिमी number one, those guys are not even good looking, those trainers.
अनि मैले
Ugly ass motherfuckers. कसम हेर्दा म नाम भन्यो भने तिमी त्यो त अग्ली छ, तिमीले कसरी आर्ट गरेको टाइप क्या। नम्बर वान, तिमी राम्रो पनि देख्दैनौ, ह्यान्डसम पनि छैन, कन्डो चाहिँ थोपडा बोकेर आफूले चालमा एक दुईवटा पञ्च हान्नु आउँछ होला, ल आज चाहिँ म पट्टाउँछु। ब्रो, जिममा फाइट साइट आफ्नै ठाउँमा छ, तिम्रो बेसिक मदरफकिङ ह्युमन डिसेन्सी छैन भने चाहिँ then that's something next level.
त्यही, Exactly, त्यो चाहिँ
Now motherfucking it's on site नै भेट्छस् तैँले।
सही हो, सही हो। होइन, त्यो त्यस्तो मान्छेलाई त भेटेकै राम्रो, किनकि उनीहरूले खोजै त्यही हो नि त।
सो या एमएमए सेमएमए आफ्नै कथा छ, तर आउटसाइड that तिमीले चुतिया बेहोरा देखायो भने I can be the biggest चुतिया also.
या अँ जसले देखाउँछ त्यसले भेट्नै पर्छ कि, किनकि यस्तो मान्छेहरू कामै हुँदैन नि त। त्यही त हो सोसाइटीमा क्रिमिनल भनेको, त्यही चिज त होइन, होइन?
Bro, guys, especially girls, I don't know, I'm not a girl, like, guys, control your motherfucking temptations of lust and don't जा एलओडी जा, त्यो गर्ने टाइम ठाउँ छ, ठमेल जा, एलओडी जा, पैसा कमा, पैसा।
त्यही त्यही
Broke ass motherfuckers coming to our gym for free, अझै चिक्ने, अझै हाम्रै क्लायन्टहरूलाई हेरास गर्नु खोजिरहेको क्या।
के त्यही भने होइन, that's super bad thing. त्यस्तोलाई त पब्लिक बी हुन्छ, पब्लिक।
एभ्री फेरि एभ्री जिममा हुन्छ, it's just I have the balls to say it के अन क्यामेरा। एभ्री जिममा हुन्छ, यार बोका ट्रेनर्स जो चाहिँ केटीहरूलाई मात्रै अलिक ध्यान दिने टाइप क्या, तिनीहरूलाई चाहिँ टाढै राखमा कसम भनेको लात्ताले दिन्छ खेतमा, न त तिम्रो बिजनेस पनि डुबाइदिन्छ, तिमीलाई पनि गिल्टी देखाइदिन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। हाम्रो कोच त्यो चाहिँ हो। त्यो नि ठिकै छ। यो एकदमै बेस्ट थिङ। कसै हाम्रो बक्सिङहरूमा पनि यस्तो चिजहरू भइरहेै हुन्छ।
बोकामा कसम भनेको ब्रो, अहिलेसम्म हेर ल, लेडिज स्पिक अप, बरु मलाई भन, म भनिदिन्छु।
स्पिक आउट, म चाहिँ लेडिजहरूलाई चाहिँ स्पिक आउट भन्छु कि, होइन त? स्पिक अप, त्यही भने
लेडिज don't fucking fear है, स्पिक अप।
त्यो चाहिँ
अहिलेसम्म मेरो 5 वर्षको करियरमा यस्तो प्रब्लम 3-4 जना भइसक्यो। एउटा कुइरे थियो, कुइरे आएर हाम्रो नेपाली बहिनीहरूलाई अलिक ह्यारेस गर्यो, त्यसलाई त मैले अबदेखि थोपडा पनि नदेखा भन्ने।
ह्यारेस गर्ने
अर्को चाहिँ दुईजना नेपाली केटा रिसेन्टली यही वर्ष रिसेन्टली 1-2 महिना अगाडि भएको हो, यसो क्लायन्टहरूसँग इन्भल्भ हुनु खोज्ने, अझै अझै मलाई धम्की दिने टाइप्स क्या, कुनै के लाइक जाठा चिक्ने के भयो खालके। Anyway, I don't get too much into the thing.
ठिकै छ।
Anyway, just be careful. तिमी पनि अब you are also in this business होइन, you have to like, as a friend, as a brother, I'm just saying, bro, this is the worst, especially because when people come, they come to the gym thinking it's a safe space.
Obviously,
They can be themselves.
त्यही
उनीहरूले उनीहरू इन्सिक्योरिटी, भल्नरेबिलिटीहरू ढोका बाहिर छोडेर आउँछ नि त।
त्यही
अन्त यो इन्सिडेन्ट फेरि मेरो जिमको केटाहरूले गरेको पनि होइन, मैले ओपन डोर ओपन म्याटमा जहाँ अरूको जिमको कोचेस ट्रेनरहरू आएर हामी सँगै ट्रेनिङ गरौँ भन्दाखेरि अर्को जिमको केटाहरूलाई आउनु दिँदा चाहिँ तिनीहरूले त्यस्तो गर्दा रिस उठ्दैन?
उठिहाल्छ नि अभियसली। रिस उठ्ने मात्रै होइन नि, तिनीहरूलाई त एक्सनै लिनुपर्छ नि,
त्यही अब म पर्खिरहेछु for the right action bro.
होइन र? No worries. अब यो अभियसली तपाईँहरूलाई त्यस्तो भएको छ भने remember you always have to speak up. तपाईँहरूले बोल्नु भएन भने चाहिँ उसले करेज पाउँछ क्या, अनि then every टाइम उसले त्यही गर्नु खोज्छ।
Speak up, speak up, courage पाउँछ,
So speak up, take action, होइन त?
speak up, action. ठिक पार्नेहरूले ठिक पारिहाल्छ।
त्यही
पुलिसमा जाऊ, आफ्नो आमा बाउलाई भन, दाजुभाइ जिमको कोचलाई भन, जिमलाई ट्याग गर, जिमले केही एक्सन लिएन भने सोसियल मिडियामा निकालिदिए, जिमले पनि यो म्याटर नि अन्डर the table हाल्नु खोज्यो।
भयो भने त्यहाँ अभियसली उसले सपोर्ट गर्यो भने त्यो चिजलाई।
किनभने जिमले एक्सन लिएन भने त त्यो त जिम पनि पार्ट अफ the त्यही भयो, हेरेसमेन्टै भयो नि त। त्यही मैले सुन्ने बित्तिकै हामीले चाहिने चिज एक्सनहरू लियौँ, यता फोर्सहरू हाल्यौँ, पुलिस सुलिसमा कम्प्लेन गरिदिएँ मैले त फुल। म र महेन्द्र दाई गएर त्यो बहिनीलाई लगेर होइन, त्यो जो अर्को जिमको कोचले जो हाम्रो बहिनीलाई मेसेज गर्यो त्यो जिमलाई भनेर त्यो केटालाई त्यहाँ पुलिसकोमा लगेर के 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 भइसक्यो। यो कुरा चाहिँ मलाई फिटनेस भन्ने बित्तिकै यो I understand केटाकेटी हुन्छ, फिजिकल एट्र्याक्सन होला, तर तिम्रोमा त्यति डिसिप्लिन पनि छैन एज अ कोच।
त्यही
अब I understand जिममा आयो दुवैजना मेम्बर मेम्बरको एट्र्याक्सन भयो भने त्यो त मतलब भएन, त्यो त तिम्रो र मेरो बिजनेस होइन नि त, त्यो त उनीहरूको पर्सनल लाइफ हो।
त्यही
But you are posing as a coach, coach भनेर घुम्दैछस् अनि जिममा गएर त्यस्तो एडभान्टेज लिँदैछस् भने चाहिँ तिमी धुलाई खाने मर्ने काम गरेको त्यो चाहिँ।
त्यही हो, त्यो चाहिँ रेपुटेसन कहाँ गयो, त्यो कहाँ गयो, अभियसली
सो त्यो छुट्टै डिफ्रेन्ट हो कि member member if they decide want bang, I don't give a fuck.
त्यही
If they harass each other, that's a different thing, हामी इन्भल्भ हुन सक्दैन त्यसमा। तर the minute you are calling yourself a coach, specially तिमीलाई इन्भाइट ओपन इन्भिटेसनमा तिमी आएछौ, तिम्रो त्यो औकात र तिमीले तिम्रो माइन्डसेट देखाएको क्या।
coach
त्यो तिमीले तिम्रो जिममा what ever जिममा तिमी कोच हौ, तिमीले ओपन म्याट राख्यौ, म आएँ त्यो जिममा अनि आएर तिम्रो त्यो जिमको मेम्बर बहिनीहरूलाई मैले हेरास गरेँ भने तिमीलाई कस्तो हुन्छ?
सही। म त ब्याग बनाउँछु।
तिमीले मलाई मार्दैनौ?
Obviously I have to.
अन्त त्यही हो।
होइन, त्यतिखेर त्यसपछि बक्सिङ सक्सिङ केही मतलबै हुँदैन। I have to
Now exactly, now look at how मेरो माइन्ड कस्तो चाहिँ म डिस्टर्ब छु क्या म।
त्यही अभियसली हो नि, सही हो नि, त्यो एकदमै सही चिज हो।
So yeah, guys, girls, speak up, है। There are a lot of like predators also in different gyms. अहिले मैले जे honestly भन्छु, if you ever have any discomfort, whatever, fucking speak up. जिमलाई भन, जिमलाई भएन भने go and complain direct to whatever higher authorities, because don't the fighting is not just, I'm not trying to just teach fighting मात्रै क्या, I'm trying to teach how to stand up for your fucking self.
Fighting किन सिक्ने त जब तिमीले डिफेन्डै गर्न सक्दैनौ भने आफूलाई?
किन
You have to defend yourself क्या, अरू आउँछ भनेर बस्ने नै होइन नि त।
I understand केटीहरूको फेरि कोही कोही बेला हुन्छ, I don't want my family to know, I don't want the public to know.
त्यही
ठिकै छ, तिमीले अनोनिमसली पनि गर्नु सक्छ क्या त्यो।
त्यही
You can hide your identity. And मेरो गोल चाहिँ to spread awareness that Boca motherfucking trainer should be hung till death हो।
सही सही हो, यो म नि सपोर्ट गर्छु यो चिजमा।
हस् ब्रदर, म पनि सरी ल, म पनि आज अलिक हतारमा छिटो।
ए हुन्छ, अलमोस्ट हामी इनमा भइसक्यो।
I hope this not the first time or the last time eh.
Yeah,
Hopefully we can work together somehow or the other.
sure. ए म त अलवेज ओपन, किनकि मलाई पनि राम्रो मान्छेसँग सिक्नु मनपर्छ क्या, बुझेन, राम्रो मान्छेसँग सम्बन्ध बनाउनु मनपर्छ।
हजुर
I'm so हुन्छ नि ह्याप्पी टु बी here. खास गरी मैले सोचे पनि थिएन हुन्छ नि यति चाँडै चाहिँ हुन्छ भनेर, तर मजा लाग्यो यार, कुराहरू एकदमै मजाको भयो।
हस् हस्, होइन, not just camera, I hope we can work in some facet or the other for MMA and boxing हुन्छ नि।
Sure.
I will let me see where we can fit in together भनेर।
Okay, म इन्ड गरिदिइहाल्छु चाहिँ।
Please brother,
okay guys, हाम्रो यो कन्भर्सेसनको इन्डमा आइसक्यो हामी। एकदमै मजाको कुरा भयो होइन। अब तपाईँहरूले पनि नलेज लिनुभयो होला, के गर्नुपर्छ के गर्नु पर्दैन आफ्नो दिमागमा राख्नुहोस्। एज अ कोच पनि कस्तो हुनुपर्छ होइन, ऊ आफ्नो माइन्डसेट कस्तो क्लियर हुनुपर्छ, त्यो दिविजबाट हामीले पनि सिक्नुपर्ने हुन्छ। I want to thank each and every one of you watching पनि, and I want to thank Divij once again for your time.
thank you so much, Rob.
I appreciate it.
Thank you so much for your time, Robin. I really appreciate it. Thank you guys for bearing with us. Hope to see you all soon. Cheers.
Bye bye.
NWC December 27. Let's end that with a bang. Muay Thai, MMA, 2-in-1 flavor. Pokhara side free, guys, free.
Lakeside Pokhara. Alright.
Entrance free. आउने, street fest घुम्ने, fight हेर्ने, मजा गर्ने। Thank you so much, brother.
Okay, see you.
Thank you, brother.
Alright, धेरै टाइम लियो है, फेरि कुरा गर्दा गर्दा त्यस्तै हुन्छ कि।
Bro.